अब हामी माया घर जाँदैछौँ। माया घर नेपाल कस्तो छ यसबारे हामी यस संस्थाको अध्यक्षज्यूसँग गफ गर्नेछौँ। अब हामी माया घरभित्र जाँदैछौँ। अब हामीले गेटभित्र प्रवेश गरिसक्यौँ। अब हेर्दैछौँ कि कस्तो छ माया घर, माया घर कस्तो छ। अब यहाँहरूलाई विस्तृत जानकारी गराउनेछु। म यस संस्थाको अध्यक्ष शुभद्रा प्याकुरेलसँग गफ गर्नेछु। अब हामी भित्र जाँदैछौँ। यहाँ आमा, यहाँ आश्रित सम्पूर्ण बसिरहनु भएको छ। यहाँ देख्न सक्नुहुनेछ आश्रित बसिराख्नु भएको छ। यहाँनिर अब खाना खाने टाइम भएको रहेछ, खाना खाने समय भएको रहेछ। अब म चाहिँ सरासर अफिसभित्र जाँदैछु। म अध्यक्षज्यूसँग भेट भएको छ, अब उहाँसँग गफ गर्नेछु।
नमस्कार, म शुभद्रा प्याकुरेल। मेरो मुख्य पेसा सञ्चारकर्मी र म अहिले चाहिँ माया घर नेपालको अध्यक्ष, यसको चाहिँ संस्थापक। आजभोलि चाहिँ ठ्याक्कै अब 15 गते कार्यक्रम छ। माया घर नेपालले चाहिँ एउटा यो अभियान अन्तर्गतै, राष्ट्रिय अभियान अन्तर्गत चाहिँ बा आमा सृष्टिकर्ता बा आमा सेमिनार कार्यक्रम गर्दैछौँ। जसले यो संसार देखाउनु भयो, सृष्टि गर्नुभयो, बा आमालाई हामीले सम्झिने मौका कहिल्यै पाउँदैनौँ। आमाको मुख हेर्ने दिन, बाबाको मुख हेर्ने दिन भनेर एउटा यसो छस्स गिफ्ट लिएर जान्छौँ। तर के हो बा आमा अनि संसार, यो चाहिँ सृष्टिकर्ता बा आमालाई चिनाउनको लागि हामीले के गर्नुपर्छ, यो संस्कार के हो र बा आमाले जन्माएका छोराछोरी सडकमा पुग्दाखेरि अरू बा आमाहरू के गर्दै हुनुहुन्छ, भविष्यका बा आमाहरू के सोच्दै हुनुहुन्छ, होइन, त्यो संस्कारको विकास हुनुपर्छ भनेर त्यो कार्यक्रम आयोजना गर्दैछौँ। त्यो राष्ट्रिय कार्यक्रम हो, त्यो राष्ट्रिय कार्यक्रमको तयारीमा छ। म खासमा यो माया घर नेपाल परिकल्पना गरिरहँदाखेरि होइन, पहिलोपल्ट राधिका दासी माताजीसँग मेरो भेट भयो र हामीले एउटा केही न केही गरौँ भनेर सहकार्य समन्वयको कामहरू भइरहेका थिए। म महिला सञ्जालमा थिएँ, पत्रकारिता गर्थेँ। माताजीले पनि, राधिका दासीले पनि केही न केही गरौँ भनेर एउटा भिजन थियो। त्यो भिजन ठ्याक्कै एकै ठाउँ के अरे हाम्रो म्याच भयो। म्याच भइसके पछाडि के गर्ने त भन्दाखेरि यस्तो खालको काम गरौँ भनेर भन्दाखेरि खासमा उहाँ अध्यक्षमा हुने गुणै थियो, किनभने उहाँ अध्यक्ष जस अध्यक्षता गर्नको लागि, संयोजन गर्नको लागि उहाँ एउटा फरक भेषमा, भाषा शैलीमा हुनुहुन्थ्यो। म काम गर्नको लागि, म त कर्म गर्ने मान्छे, म सचिवकै लागि योग्य थिएँ र मैले आफैले त्यो चाहिँ कसैले हामीलाई लगाइदिएको होइन, म के अरे हामीले नै प्रस्ताव गरेर म सचिव बस्छु, हजुरले यसको संयोजन गर्नुहोस् भनेर हामीले चाहिँ सहकार्यमा, समन्वयमा सुरुवात गरेको। अब फरकपनको विषयमा कस्तो भने त्यतिखेरको सुरुवातमा उहाँ पुराण वाचिका, म पत्रकार र हाम्रो एउटा जुन संयोग भयो र अन्य महिला दिदीबहिनीहरू एक्लै सम्भव छैन, पिल्लर बिनाको घर त फेरि त्यो भत्किन सक्छ, त्यही भएर पिल्लरहरू पनि हाम्रा उस्तै उस्तै हुनुभयो सबैजना, कोही के अरे युवा, कोही उद्यमी, कोही व्यवसायी, कोही गृहिणी महिला, कोही घरबाट ननिस्किनु भएको, कोही हिंसा पीडित भएर पीडा छर्दा हुँदा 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 अब म के गरौँ भनेर चाहिँ बाहिर निस्किन खोज्नेहरू, कोही जीवन र मृत्युको दोसाँधमा भएका चाहिँ उहाँहरू चाहिँ म चाहिँ अब यो संसार छोडेर बिदा हुन्छु भनेर आत्महत्या रोज्नेहरू पनि हाम्रो सहकार्यमा हुनुहुन्थ्यो, हाम्रो समितिमा हुनुहुन्थ्यो, त्यो समूहमा हुनुहुन्थ्यो। र कोही चाहिँ रिटायर कर्मचारीहरू हुनुहुन्थ्यो, प्रहरीको रिटायर कर्मचारी, निजामती क्षेत्रका रिटायर कर्मचारी हुनुहुन्थ्यो। यसो गरौँ न भन्दाखेरि ओहो लौ राम्रो, साह्रै राम्रो कामको हाम्रो थालनी हुने भयो यो सुनसरीमा, यो पूर्वमा, यो इटहरीमा, यो इटहरीको मात्रै होइन सबै नेपालीको कल्पना हो भनेर चाहिँ हामीले एउटा जो जुन एउटा सोच थियो, भिजन थियो, त्यो भिजनलाई एकै ठाउँ बनायौँ र त्यतिखेरको लागि चाहिँ जो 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 सुइटेबल थियो त्यही खालको तरिकाले हामीले अगाडि बढ्ने चाहिँ हामीले एउटा निर्णय गऱ्यौँ। जस्तो अब राधिका दासी माताजी अध्यक्ष भएको बेलामा कस्तो आउनुहुन्थ्यो भने भक्तजनहरू आउनुहुन्थ्यो, जो माताजीलाई भेट्नको लागि आउनुहुन्थ्यो, माया घर छ अरे भनेर भेट्न आउनुहुन्थ्यो, राधिका दासीको सङ्घर्षको कथा सुनेर आउनुहुन्थ्यो होइन। कसैले खानेकुरा ल्याइदिनुहुन्थ्यो, कसैले चाहिँ लत्ता कपडा ल्याइदिनुहुन्थ्यो। अनि त्यो अवस्था थियो। र म भवन निर्माणको लागि गर्छु, जग्गा के अरे खरिदको लागि म सहयोग गर्छु भनेर भन्नुहुन्थ्यो। अहिले मैले के सोचेँ भने मैले पनि राधिका दासी माताजीले उहाँ पुराण भन्ने मान्छे, उहाँले त एउटा कन्भिन्स गरेर सबैलाई एकै ठाउँमा ल्याएर चाहिँ यो सेवा पनि गरौँ, सहयोग पनि गरौँ, प्रवचन पनि सुनौँ, भजन पनि गरौँ, त्यो खालको कन्सेप्ट। अब अहिले म जब अध्यक्ष भएँ, म अध्यक्ष भएर आइसके पछाडि चाहिँ मेरो भिजन चाहिँ के छ भने यो नेपाल सरकारले गर्नुपर्ने काम हो होइन, नेपाल सरकारको दायित्व हो, सडकमा भएका मानवहरूलाई व्यवस्थापन गर्ने नेपाल सरकारको दायित्व हो भनेर मैले चाहिँ 753 पालिका, नेपालका 753 पालिका, पूर्व कोशी प्रदेशका 137 पालिकाले पालिका जुन जुन ठाउँबाट सडकका व्यक्तिहरू उठाएर पठाउनुहुन्छ त्यो ठाउँको सिफारिस अनिवार्य, त्यो ठाउँको पालिकाको सिफारिस अथवा प्रहरीको सिफारिस हामीले त्यसरी चाहिँ उठाएर हामीले चाहिँ उहाँहरूलाई हामीले संरक्षण गर्न थाल्यौँ। र त्यो थाल्ने क्रम भइसके पछाडि के भयो भने पालिकाले अटोमेटिक उहाँहरूले आफै सपोर्ट गर्ने खालको जुन एउटा वातावरण बनाउनु भयो। र फेरि हिजो राधिका दासी माताजी हुँदाखेरि जुन एउटा फ्लो थियो त्यो फ्लो पनि आइरह्यो, किनभने त्यसलाई उहाँ अध्यक्ष भइसके पछाडि म अध्यक्ष भइसकेपछि उहाँसँग भएको त्यो जुन टच थियो त्यो टचलाई मैले कहिले पनि डिस्टेन्स राख्नेको के अरे प्रयास गरिनँ, किनभने उहाँसँग जुन एउटा सोचले आउनुहुन्थ्यो, माताजी भनेर आउनुहुन्थ्यो, माताजी अहिले बाहिर जानुभएको छ, पुराणमा जानुभएको छ, उहाँ संरक्षक हो, उहाँ त अब यहाँ बसिराख्न पनि भ्याउनुहुन्न, हामी छौँ यहाँ, हजुरहरू यहाँ उहाँहरूलाई भेट्न आउनु भएको छ, हेर्नुहोस्, खाना खुवाउनुहोस्, कपडा दिनुहोस् भनेर जुन एउटा म बसेर जुन उहाँको ठाउँमा म बसेर एउटा सुरुवात गरेँ, के अरे कामको अध्यक्षको कामको थालनी गरेँ, त्यसमा कहिल्यै समस्या आएन, बाधा अडचन पनि आएन। र उहाँको कुरालाई, उहाँको जुन एउटा सुरुवाती कुरालाई पनि मैले त्यसलाई धारण गरेको छु, त्यसलाई पनि मैले समर्थन गरेको छु। र नेपाल सरकारले गर्नुपर्ने 2076 साल असोज 22 गते चाहिँ सडकका सम्पूर्ण मानवहरूलाई चाहिँ स्थानीय तहले व्यवस्थापन गर्नुपर्छ, मन्त्री परिषदको निर्णय भएको छ। त्यो मन्त्री परिषदको निर्णय त कार्यान्वयन गर्नु पर्यो नि नेपाल सरकारले भनेर प्रत्येक पालिकामा यो विषयमा प्रतिबद्धता गराइसके पछाडि फरकपन यो चाहिँ नेपाल सरकारले गर्ने काम हो भनेर राष्ट्रिय अभियानको रूपमा लिने मेरो कार्यकालमा सुरु भएको छ होइन। त्यतिखेर पनि सुरु भएको थियो, तर हामीले त्यतिखेर मेन पावर पनि हामीसँग कम थियो। म आफै सचिव, संस्थाको सचिव भनेको मेरुदण्ड हो, मेरो पनि बच्चा सानो थियो। अब त त्यो प्रोग्रेस हुँदै हुँदै गएको छ। अब राधिका दासी माताजीले उहाँमाथिबाट आफू जहाँ जहाँ गए पनि माया गर्छ भन्ने कुरा छँदैछ। अहिले पछिल्लो समय उहाँले कमै भन्नु होला होइन, उहाँको फाउन्डेसन छ के छ भन्नु होला, तर धरोहर त हो नि त उहाँ होइन, यो माया घरको संस्थापक हो, संरक्षक हो भयो। त्यो हुँदाखेरि उहाँलाई 95%ले माया घरको के अरे राधिका दासी भनेरै चिन्नुहुन्छ अझै पनि। अब उहाँले के भन्नुहुन्छ उहाँको कुरा हो होइन, तर हामीले पनि माया घर राधिका दासी भनेपछि हाम्रो संरक्षक हो, उहाँ के अरे संस्थापक हो भनेर चाहिँ हामीले बोर्डमा पनि हामीले छुट्याएको छैन, उहाँको उसमा पनि छुट्याएको छैन। त्यसो हुँदाखेरि त्यही छ, हामीले चाहिँ उहाँले एउटा दान दिनुपर्छ भन्ने तरिकाले उहाँले इन्भाइट गर्नुहुन्थ्यो। मैले चाहिँ सरकारले गर्नुपर्छ यो काम होइन, त्यही भएर त्यति चाहिँ फरक छ। यहाँ चाहिँ अब जब हामीले एउटा व्यक्ति, एउटा मान्छे, एउटा मानव सडकमा छटपटिरहेको हुन्छ, हात थापेर हात पसारिरहेको हुन्छ, मलाई खानेकुरा दिनु न, मलाई पैसा दिनु न भनिरहेको हुन्छ, उसको लुगा कस्तो हुन्छ, उसको शरीरमा लुगा छ कि छैन होइन, जिउभरि घाउ छन् होइन, कति भित्रको रोग कति छन्, त्यो पीडै पीडाले बसेको व्यक्तिलाई हामीले जब यस ठाउँमा ल्याउँछौँ प्रहरीको माध्यमबाट, त्यहाँको सामाजिक अभियन्ताको माध्यमबाट, सङ्घ संस्थाको माध्यमबाट, अथवा हामी आफै गएर उद्धार गरेर ल्याउँछौँ। उद्धार गरेर ल्याइसकेपछि पहिलो रूपमा उहाँलाई हामी सरसफाइ गर्छौँ, नुहाइधुवाइ गरेर के अरे सरसफाइ गरिसके पछाडि पहिला हामी खाना खुवाउँछौँ होइन। सरसफाइ गरिसके पछाडि एउटा भोको मान्छेलाई जतिसुकै अगाडि सुनचाँदी हिरा मोती राखे पनि उसलाई भोक मार्नु नै सबैभन्दा त्यतिखेरको सबैभन्दा ठुलो कुरा हुन्छ। त्यसो हुँदाखेरि हामी खाना खुवाउँछौँ, दाल भात सब्जी अचार अनि एक गिलास मही गर्मीमा पिएपछि त एउटा कति वर्षदेखिको बिरामी पनि आधी रोग निको हुन्छ, खाना नपाउँदाखेरि त्यस्तो अवस्था हुन्छ। र हामी जब खाना खुवाउँछौँ यहाँ माया घर नेपाल आइसके पछाडि सरसफाइ गरेर यहाँको एक छाक खाना खाइसके पछाडि एक मजाले उहाँको खाना खाइसके पछाडि अनि उहाँको रोग के छ, उहाँको समस्या के हो, किन सडकमा आउनुभयो होइन, उहाँको कुरामा हामीले उहाँलाई सोधपुछ गर्छौँ। किन आउनुभयो सडकमा मात्रै भन्छौँ, तपाईँलाई के भएको थियो, तपाईँको आफन्त कहाँ छन्, कोही छ त तपाईँलाई कसले माया गर्थ्यो भनेर सोध्यो भने जहाँ दुखेको छ त्यो घाउमा चाहिँ नघोच्नु अरे क्या। त्यही भएर हामीले त्यो घोच्ने काम गर्दैनौँ।
उहाँले आफै व्यक्त गर्नुभयो भने मेरो यस्तो थियो यस्तो थियो, म यहाँबाट आइपुगेँ, यस्तो भयो भनेर भन्नुहुन्छ, आफै रुँदै भन्नुहुन्छ। यो ठाउँमा आइसके पछाडि त्यो अटोमेटिक त्यो अवस्था छ कि घर जस्तै इन्भाइरोमेन्ट भइसकेपछि घरमा एउटी आमालाई एउटा बुवालाई जसरी सत्य कुरा लुकाउन सक्दैन छोराछोरीले, त्यस्तै यहाँ आएर व्यक्त गर्नुहुन्छ। व्यक्त गरिसकेपछि उहाँहरूका कुरालाई हामीले मध्यनजर गरेर उहाँको समस्या के हो काउन्सिलिङ गर्ने, होइन, उहाँको समस्या के छ, त्यो समस्यालाई चाहिँ दीर्घकालीन समस्या समाधान हुन्छ कि तत्काल समस्या समाधान हुन्छ। कसैको त घरमा समस्या भएर छोराबुहारीसँग छोराबुहारी हुनेका छोराबुहारीसँग झगडा भएर, श्रीमती हुनेको श्रीमतीसँग झगडा भएर, श्रीमान हुनेको श्रीमानसँगको काटो छिनो भएर, अनि छरछिमेकीको कारणले मानसिक समस्या भएर जसुकै होस् भनेर थाहा के अरे सबै कुरा बिर्सेर हिँड्नुभएको हुन्छ। फेरि त्यो कुरा सम्झेपछि ओहो म त यहाँ आएँ, मेरा परिवारले मलाई यसो गरे, मलाई बुझेनन् भनिसकेपछि उहाँलाई पनि यहाँ हामी बोलाउँछौँ र मेलमिलाप गरेर पठाउँछौँ, होइन। फेरि अब चाहिँ यो अवस्थामा ल्याउँदैन भनेर पठाउनुहुन्छ एउटा पाटो। अर्को पाटो धेरै गाह्रो भएको अवस्थाका बिरामीहरू, दीर्घ ठुल्ठुला रोग लागेका, कसैको यहाँ हातहरू काटेको हुन्छ, यहाँ जिउभरि चिलाउने रोग लागेको हुन्छ, अनि अस्ति एकजना आमा उद्धार गरेर ल्यायौँ, खुट्टा भाँचिएको, होइन, कहिले भाँचिएको खुट्टा यसरी तन्द्रङ्ग जोडिएको छ। अब त्यो उहाँलाई तत्काल अस्पताल लानुपर्ने हुन्छ र त्यसरी हामी लान्छौँ र उहाँलाई पुनर्मिलन हुन्छ कि भनेर हामीले जुन ठाउँबाट उहाँलाई उठाएको हो त्यो ठाउँमा भर्सक कोसिस गर्छौँ, कहाँ थियो, कहाँ हुनुहुन्थ्यो उहाँ, कहिलेदेखि हुनुहुन्थ्यो भनेर सोधपुछ गर्छौँ। अनि जब तत्काल नजिक हिजो अस्ति नै भर्खर आउनुभएको रहेछ भने थाहा हुँदैन, तर वर्षौँ वर्षदेखि बसिराख्नु भएको रहेछ भने चाहिँ काहीँ न काहीँ पत्ता लाग्छ। आफन्त भेटिनु भएपछि हामीले आफन्तसँग समन्वय गरेर उहाँलाई पुनर्स्थापनै गर्छौँ। तर यहाँको कस्तो अवस्था छ भने अहिलेसम्मको स्थिति हेर्दाखेरि चाहिँ 80% लगभग जति पनि आउनुहुन्छ यहाँ उहाँहरूको आफन्त नभएर कसैको बुवा हुनुहुन्न, कसैको आमा हुनुहुन्न, कसैको आमा अर्को बुवा लिएर जानुभएको, कसैको बुवा खस्नुभएको, बित्नुभएको, अनि काका पर्ने, फुपू पर्ने, काकी पर्नेले धेरै समय नराखेको, श्रमहरू चाहिँ आफू बल के अरे बल हुन्जेलसम्म काम गर्नका लागि लगाउने, त्यस पछाडि चाहिँ फेरि त्यत्तिकै अवस्थामा छोडिदिने, जहाँसुकै जा भन्ने। र त्यो जा भन्ने सिलसिलामा विशेष गरेर महिलाहरू म काम गर्छु, होटलमा भाँडा मोलेर भए पनि जीवनयापन गर्छु भन्ने सन्दर्भमा चाहिँ आउनुहुने, अनि त्यतिखेर दुर्व्यवहारमा पर्ने, फेरि गर्भवती हुने, त्यो चाहिँ भयानक अवस्था चाहिँ त्यो विषयमा छ। र हामीले चाहिँ त्यस्ता कुरालाई चाहिँ हामीले मध्यनजर गरेर टिपोट गरेर उहाँको के समस्या हो भनेर एउटा प्रोफाइल मेन्टेन गरेर चाहिँ उहाँलाई त्यही अनुसारले कसरी माया गर्दाखेरि ठिक हुन्छ, औषधि खुवाउँदा हुन्छ कि, नचाउँदा हुन्छ कि, हँसाउँदा हुन्छ कि, उहाँलाई यहाँको काम जिम्मेवारी दिँदा हुन्छ कि। कतिजना त म काम गर्छु काम गर्छु भन्नुहुन्छ, सब्जी केलाउन दियो भने खुसी हुनुहुन्छ, उहाँलाई त्यो नपाएर। कोही गीत गाउन हुनुहुन्छ, यस्तो राम्रो गीत गाउनुहुन्छ, स्वर भएको छ, त्यो स्वरलाई चाहिँ यो चाहिँ घरमा गीत गाउने मान्छेलाई त अब बुहारी छ, बिहा गरेको छ, अनि मिठो गीत गाएर चाहिँ सुरिलो रुख सल्लाइयो भनेर भनेको छ, बिहान उठ्ने बित्तिकै भने त त्यो घरको परिवारले ए यो बुहारी बौलाइछ भनेर भन्ने खालको समाज छ नि त हाम्रो त। तर यहाँ हामी के गर्छौँ भने उहाँको गीत स्वर राम्रो छ भने लु तिमी गाउ त, ओहो कस्तो राम्रो, भिडियो बनाइदिन्छौँ, अनि उसले गाएको कुरालाई हामी प्रमोसन गरिदिन्छौँ। त्यो गरेपछि उसको कुरा त देखाउन पाएपछि ऊ त्यसै खुसी हुन्छ। कोही यस्तो राम्रो नाच्नुहुन्छ, त्यो उहाँको नाचेकोलाई हामी भिडियो बनाइदिन्छौँ, सबैजना ताली बजाइदिन्छौँ, उसको कुरालाई हामीले बाहिर निकाल्न दिन्छौँ। बाहिर निकालिसके पछाडि उसले निकाल्न बाँकी केही पनि हुँदैन। र त्यतिखेर उसले के भन्छ भने मैले यो क्षेत्रमा काम गर्ने मेरो इच्छा थियो, इच्छा मरो, मैले गर्दाखेरि म पागल भएँ, म बौलाइ भएँ, त्यही भएर म अब अर्को जीवन जिउन चाहन्छु भनेर भन्नुहुन्छ। उहाँलाई त्यतिखेरसम्ममा परिवारले छोडिसकेको हुन्छ, त सडकमा गएकी महिला, त सडकमा भयो कि के अरे अवस्था कि भनेर भनेको हुन्छ। अनि परिवार थाहा पाएर पनि लिन नआउने हुनुहुन्छ, होइन। कतिजनाले थाहा पाउनु भएर पनि होइन अब उहाँलाई हामी उसलाई हामी राख्न सक्दैनौँ, त्यहीँ मिल्छ भने राख्दिनँ भन्नुहुन्छ। कति त मृत्यु पर्खेर बस्नुभएको पनि हुन्छ, परिवारका सदस्य ती थाहा पाएर पनि कहिले मृत्यु हुन्छ अनि जुठो बार्नुपर्छ कि भन्ने खालका पनि हुनुहुन्छ। कतिजना चाहिँ जब बाँचुन्जेलसम्म हेर्न आउनुहुन्न, अनि मृत्यु पछाडि थाहा भइसके पछाडि चाहिँ यहाँ राखेको थियो, यस्तो थियो उस्तो थियो भन्दै आउनुहुन्छ। तर हामी चाहिँ प्रहरी प्रशासन कानुनी रूपमा सबै रूपमा चाहिँ हामी प्रतिबद्ध भएर हामीले गरेको राखेका हुन्छौँ। उहाँहरूको प्रमाणहरू हुन्छ, उहाँको सम्पूर्ण कागजातहरूलाई चाहिँ हामीले मेन्टेन गरेर उहाँ जतिखेर जे भए पनि त्यो चाहिँ उहाँको लाई सडकमै भेटिसके पछाडिको अवस्थाको व्यक्तिलाई चाहिँ हामीले त्यसरी जीवन पुनर्जीवन दिनको लागि हामीले खुड्किला खुड्किलाका प्रयासहरू गरिरहेका हुन्छौँ। माया घर नेपाल संस्था चाहिँ कसरी सुरु भयो भने यो मैले अघि पनि सुरु भन्ने क्रममा भने यो सडकमा अलपत्र परेका मान्छेहरू देख्दाखेरि, कोही मागेर बसेको देख्दाखेरि, जो कोहीलाई पनि माया लाग्छ र बाटोमा हिँड्दाखेरि म पनि चामल दिन्थेँ, पहिला पहिला पैसा दिन्थेँ, ओहो बिचरालाई अप्ठ्यारो परेछ भनेर भन्थेँ। मलाई मात्रै नहोइन, सबैलाई दिन मन लाग्छ, तर सडकमा दिन सम्भव छ त? कहिलेसम्म सम्भव छ? त्यसो हुँदाखेरि हामीले के गर्यौँ त भन्दाखेरि मेरो पेसा पत्रकारिता, मैले विगत 17 वर्षदेखि पत्रकारिता गरिरहँदाखेरि कार्यक्रम ठुल्ठुला समारोह हुन्थे, ठुल्ठुला कार्यक्रम हुन्थे, बिहे हुन्थे, व्रतबन्ध हुन्थे। त्यो बिहे व्रतबन्धमा गएर भोज खाइराख्दाखेरि र भोज खाएर फर्किँदाखेरि आउँदा जाँदा यसो विचार गर्दाखेरि मेरो नजर चाहिँ कहाँ पुग्थ्यो भने त्यो जुठो खाइरहेका मान्छेसँग अनि ठुल्ठुला कार्यक्रममा सभा समारोहमा जाँदाखेरि कसैले दिन्छन् कि भनेर बाटो हेरिरहेको अवस्था, त्यस्ता माग्नेहरू त्यहीँ लडिरहेको अवस्थामा देखिन्थे। म त्यो देख्दाखेरि चाहिँ के हुन्थ्यो भने उहाँहरूको समस्या समाधान हुँदैन भने मैले त्यतिखेर सर्वोच्चमा माननीय हुनुहुन्थ्यो होइन, इटहरीकै एउटा घटना हो र मैले फोटो खिचेर लगेँ। अहिले देख्नुभयो भने पनि उहाँले त्यतिखेरको स्मरण गर्न सक्नुहुन्छ। यो अहिलेको सेन्ट्रल प्लाजा अगाडिको ठाउँमा कार्यक्रम, ठुलो कार्यक्रम थियो, उहाँ प्रमुख अतिथि हुनुहुन्थ्यो। अनि मैले फोटो खिचेँ, यस्तो खालको समस्या चाहिँ समाधान हुँदैन भन्दाखेरि यो सम्भव छैन भनेर भन्नुभयो होइन, यो सम्भव छैन, सडकका मान्छे हुन्, सम्भव छैन भन्नुभयो। धेरै ठाउँमा लिएर गएँ मैले पीडित भएका महिलाहरूलाई। म महिला अधिकारको कर्मीमा भएकोले म मात्रै होइन, अरू पनि हुनुहुन्थ्यो, साथीहरू सँगसँगै हुनुहुन्थ्यो। अनि यो सडकमा भएका अलपत्र परेकालाई कसरी समाधान गरौँ भन्दाखेरि अन्य सङ्घ संस्थाहरू आउनुहुन्थ्यो, कसैले बालबालिका राख्ने हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ प्रोजेक्ट हुँदो रहेछ। प्रोजेक्ट हुँदाखेरि उठाउने, प्रोजेक्ट सकेपछि फेरि छोडिदिने। त्यो प्रोजेक्ट हुन्जेलको बिचमा कसैले परिवार आएर लग्यो भने लगे, लगेनन् भने प्रोजेक्टभरि 6 महिनाको प्रोजेक्ट छ, 6 महिनासम्म कोही पनि भएनन् बच्चाहरू। तर एडल्टको लागि र मेन्टल प्रब्लमको लागि त कुनै संस्थै थिएन र त्यो बालबालिकाको लागि संस्था भएकाले पनि प्रोजेक्टभरि गर्ने, त्यस पछाडि छोडिदिने भइसकेपछि यो त समस्याको समाधान कहिले नहुने रहेछ। ती साना साना बच्चाहरू चुरोट खाएर हिँडेको देख्दाखेरि एउटी महिला 30-35 वर्षको महिला चाहिँ त्यो गोर्खा गल्लीमा, धरानका विभिन्न साइडमा, विराटनगरका कुन कुन ठाउँमा, धनकुटा जाँदाखेरि जहाँ जाँदाखेरि पनि त्यो नजर पुग्थ्यो। त्यो मेरो मात्रै नजर थिएन, त्यो सम्पूर्ण नेपालीहरूको नजर थियो, सम्पूर्ण युवाहरूको नजर थियो। कसैको नजर त्यसमा परिरहेको, कसैको 1 रुपियाँ पैसा दिनुहुन्थ्यो होला, 2 रुपियाँ पैसा दिनुहुन्थ्यो होला। कति त यस्तो खालको हुनुहुन्थ्यो कि एउटा मेन्टल प्रब्लम भएको एउटी महिला सडकमा अलपत्र परेकी छ, यसरी कोल्टो परेर सुतिरहेकी महिला, त्यतिखेरै कुनै एउटा चाहिँ मादक पदार्थ सेवन गरेको व्यक्ति जोसुकै होस् पुरुष, उसले त्यो उसलाई रेप गरेर चाहिँ ऊ गर्भवती हुन्थे। त्यो गर्भवती भएको कुरा पनि थाहा हुँदैन थियो। त्यो थाहा नभइसके पछाडि त्यो अवस्था पनि थियो। कतिजना महिनावारी भएको भएर सबै ब्लडै ब्लड हुन्थ्यो। त्यतिखेर कसैले एउटा तौला दिन्थे होला, कसैले सल दिन्थे होला, तर उसको दीर्घ समाधान कहिल्यै हुन सकेन। र कति ठाउँमा लाँदाखेरि पनि हाम्रो यो मानसिक समस्या भएको र सडकमा कोही पनि नभएको, जसको नागरिकता छैन, जसको जन्मदर्ता छैन, उहाँको लागि त हाम्रो संस्था छैन भनेर भन्नुभयो धेरै ठाउँमा लाँदाखेरि। त्यो भइसकेपछि अब यो समाधान गर्नको लागि भनेर एउटा शक्ति चाहिन्छ। त्यो शक्ति चाहिँ कसरी हुन्छ त भन्दाखेरि एक्लै सम्भव छैन, सबैजना मिल्यौँ। र यो क्रममा जुन दिमागमा खेलिरहँदाखेरि यहाँ राधिका थापा हुनुहुन्छ दिदी, उहाँ चाहिँ फोहोरलाई मोहर बनाउने अभियानमा हुनुहुन्थ्यो। उहाँ फोहोरलाई मोहर बनाउने अभियानमा फोहोर टिप्दै त्यसबाट चाहिँ त्यो ढाकी बनाउने, बत्ती काट्ने बनाउने, सिप सिकाउने त्यो अवस्थामा हुनुहुन्थ्यो। लु यो एउटा घर खोजौँ, घर खोजेर यी सडकमा भएकोलाई राखौँ, के गरौँ म दिदी भन्दाखेरि यसरी राखौँ गरौँ भनेर भने। अनि कोसिस पनि गऱ्यौँ। इटहरीको झर्ना चौधरीलाई 10 वर्षदेखि त्यो एउटा सुँगुरको खोर जस्तो ठाउँमा बसेकी थिइन्, तिनलाई उठायौँ पनि। तिनलाई उठाइसके पछाडि के भयो त भन्दाखेरि लगेर हस्पिटलमा लग्यौँ। हस्पिटलमा लगिसके पछाडि ओसिएमसीमा 2-3 दिनसम्म त राखिदियो। त्यस पछाडि अब दीर्घकालीन छैन। अनि अब हामीले घर पनि खोज्न गएँ म, यो 2 नम्बर वार्ड पनि खोज्न गएँ, अरू ठाउँमा पनि बा भाडामा पाइन्छ कि भनेर। मानसिक समस्या भएको कोही नभएकोलाई राख्ने घर छैन, काहीँ पनि दिनु भएन, घर भाडामा पनि पाइएन। त्यतिखेर हामीसँग त्यत्रो 1.5 लाख 2 लाख 3 लाख रुपियाँ दिने पैसा पनि थिएन, जिरोमै हिँडेको होइन, पाइन्छ कि भनेर एउटा सानी सानी फुची केटी होइन घर भाडामा खोज्दै आउँछ, त्यो पनि घरै 4वटा कोठा 5वटा कोठा कसलाई राख्ने भन्दा सडकको मान्छेलाई राख्ने, काहीँ पनि नभइसके पछाडिको अवस्थामा पछि मैले अघि पनि भने जोडेँ राधिका दासी माताजी र सहित सुमी थापा अहिलेको सचिव हुनुहुन्छ, उहाँ व्यवसायी, उहाँ चाहिँ कोही अलपत्र परेका समाज के समस्या भएका छन् भने उहाँले चाहिँ दाल सहयोग गर्ने, चामल सहयोग गर्ने, खाना दिने, पैसा पनि दिने त्यस्तो हुनुहुन्थ्यो। अर्को रन्जु दिदी हुनुहुन्थ्यो, रन्जु सोनी, अनि अन्जु भाउजू, अन्जु आचार्य बल गोर्खा डिपार्टमेन्टको भाउजू, शान्ता नेउपाने कार्की, उहाँले त यस्ता सङ्घ संस्थाहरूलाई काहीँ सुरुवात भएको छन् भन्ने थाहा पाइसकेपछि उहाँ व्यवसायी हुनुहुन्थ्यो, सुन पसल थियो त उहाँको, र कोही छन् भने उहाँले सहयोग गर्ने, दिलदेखि सहयोग गर्ने। र हामीले एकपल्ट कारागारका महिलाहरूलाई 73 सालमा भूकम्प पछाडिको 73 सालमा कारागारका महिलाहरूलाई दर खुवाउन भनेर गयौँ। नयाँ नयाँ कन्सेप्ट आउँथ्यो अनि कारागारका महिलाहरू लगभग त्यहाँ कतिजना पीडित भएर निर्दोष भएको दोषी भएका पनि हुनुहुन्थ्यो, कतिजना निर्दोष दोषी भएर ठहरिएर जानुभएको पनि हुनुहुन्थ्यो। मान्छे त मान्छे हो नि भनेर हामीले एकपल्ट त्यहाँ गयौँ। त्यहाँ जोडिँदाखेरि यो टिम सबैजना जोडियो। अहिले माया घरको टिम छ होइन, अनि सुशीला सिटौलादेखि लिएर जति पनि 21 जनाको टिम थियो, शान्ति गजमेर शोभाजी हुनुहुन्थ्यो, फरक फरक विचारका थियौँ, तर हाम्रो उद्देश्य एउटै थियो, एउटा मानवताको कर्म गर्ने। र त्यो कारागारको कार्यक्रममा जोडिसके पछाडि एउटा केही काम गरौँ भनेर भन्यौँ। त्यो झरना चौधरीलाई उद्धार गरेर पैसा उठाएर कोसिस भन्ने संस्था काठमाडौँमा पठायौँ। कोसिस छ अरे भनेर, ए कोसिस त रहेछ त, नाम त हुँदो रहेछ त सम्भव त भनेर त्यो कन्सेप्ट छुरेको थियो। अनि त्यस पछाडि हिंसा पीडितको लागि त सेफ हाउस छन्, के छन्, दुनियाँ छ, माइती नेपाल छ, सबैले गरेको छ। तर सडकमै भएका जसको केही छैन, जसको कोही छैन, जसको लागि छैन भनेर नेपालकै भूमिमा, यही इटहरीमा, यही सुनसरीमा, यही पूर्वमा चाहिँ भौतारेर हिँड्नेको लागि छैन, केही छैन भनेपछि चाहिँ अनि लु उहाँकै लागि गरौँ, उहाँहरूकै लागि गरौँ भनेर त्यो कारागारमा महिलाहरूलाई दर खुवाएर आइसके पछाडि यहाँ कारागारका महिलाहरू हाम्रो काम देखेर प्रहरी पनि छक्क पर्नुभयो, कारागारका महिलाहरूलाई दर खुवाउने कस्ता खालका महिला हो भनेर भन्नुभयो। म सिफारिस लिन जाँदाखेरि त्यहाँको सिडिओ पछि पशुपति खतिवडा यहाँ कार्यकारी अधिकृत भएर आउनुभयो, त्यतिखेर पशुपति खतिवडा सिडिओ कार्यालयमा हुनुहुँदो रहेछ। अनि म एक्लै गएर थिएँ सिफारिस लिनलाई। त्यतिखेर भन्नुभयो होइन यो फुची फुची केटी छ, अनि किन आएको भन्दाखेरि दर खुवाउने कारागारमा भनेर भन्छ, के रहेछ भनेर म धेरैपल्ट उभिएको यताउता गरेको देखेपछि ए बनाएर पठाइदिउँ भनेर पठाइदिनु भएको थियो। त्यसको पर्सिपल्ट म कार्यकारी भएर आउनुभयो इटहरीमा होइन। पछि अनि यसो हेर्छु अब पशुपति सर भन्दा नाम पनि थाहा थिएन, त्यहाँ आएर थाहा भयो। त्यस पछाडि यो माया घरको जुन हामीले काम थाल्यौँ, थाले पछाडि उहाँ भएपछि पनि धेरै सपोर्ट गर्नुभयो, किनभने यो साँच्चै यिनीहरू काम गर्ने टिम रहेछन्, मैले त्यतिखेरदेखि वाच गरेको थिएँ भनेर भन्नुभयो। राधिका दासी माताजी म स्कुटीमा हिँड्थ्यौँ सिफारिस बनाउनलाई, उहाँहरूको विषयमा चाहिँ पुराण लाउनुपर्छ भनेर पुराण लाएर सुरु गरौँ, के गरेर गरौँ त भन्दाखेरि एउटा आध्यात्मिक कामबाट सुरु गरौँ भनेर पुराणबाटै सुरु गर्ने भनेर हामीले पुराण सुरु गर्ने भयौँ। र सबैजना मिलेर एउटा यस्तो खालको पुराण लाउँ, त्यो पुराण चाहिँ त्यहाँ कुनै जातीय विभेद नहोस्, कुनै धार्मिक आध्यात्मिक विभेद नहोस्, त्यहाँ सबै आउने ठाउँ बनाऊ, सबैले देख्नुहोस् र हाम्रो कन्सेप्ट सबैले सुन्नुहोस्। सुनिसकेपछि कसैले सहयोग गर्नुहुन्छ ओके, सहयोग गर्नुहुन्न हामी आफै पनि सबैजनाले अलिअलि अलिअलि जम्मा गरौँ। हाम्रो त घर छ, परिवार छ, समाज छ, अलिअलि जग्गा पनि छन्, तिनलाई पनि के अरे गरौँ, आखिर कहिले पछि त मरेपछि त केही पनि लगिँदैन भनेर हामी 21 जना महिलाहरूले सबैजनाले सकेसम्म कसैले 1 लाख कसैले 2 लाख, हाम्रो संस्था मेरो क्लिन नेपाल भन्ने संस्था थियो, त्यो क्लिन नेपाल संस्थाको चाहिँ मेरो श्रीमान बाबुराम सुवेदीजीले यहाँ सस्तो जग्गा रहेछ तिम्रो नाममा पास गरिदिन्छु भन्नुभयो। अनि मैले भने मेरो नाममा चाहिँ केही पनि नहोस्, मलाई मेरो नाममा जग्गा होस्, मेरो नाममा घर होस् भने म कहिल्यै भएन। र मैले मेरो नाममा नहोस्, मेरो क्लिन नेपाल भन्ने संस्था थियो, क्लिन नेपालको नाममा चाहिँ पास गरिदिनु गर्नुहुन्छ भने पछि एउटा केही बनाउला भनेर भनेको थिएँ 2-3 वर्ष अगाडि। ठ्याक्कै त्यतिखेर के भयो भने त्यो क्लिन नेपाल संस्थाको जग्गा माया घरलाई दिने, म माया घर बन्छ भने माया घरलाई दिने भनेर भनिसकेपछि मेरो कुरालाई सरले पनि ओके गर्नुभयो। र आधार के भयो त भन्दाखेरि क्लिन नेपाल भयो। र त्यो क्लिन नेपालको आधारले एक कट्ठा जग्गा यहाँ माया घरलाई दिने भनिसके पछाडि अनि पुराण लगाउने भयो होइन। त्यो पुराण लगाउने ठाउँ जग्गा खोला पारी छ अझै पनि, तर आधार त भयो नि कमसेकम अझै छ माया घरलाई दिने भनेर हामीले सबै कुरा निर्णय भइसकेको छ, धनी पूर्जा दिइसकेको छ। र त्यो आधारले गर्दाखेरि यता वारीपट्टिको ठाउँ जुन यो अहिले माया घर बसेको छ, माया घर भएकै एरियामा अनि एउटा टिम बनाएर हामीले चाहिँ अब यो यसलाई पुराण लाउने ठाउँ यही हो भनेर भन्यौँ। हाम्रो जग्गा पनि यही हुन्छ भनेर भनेको कहिलेकाहीँ बोलेको कुरा पुग्दो पनि रहेछ। यो सुवेदीको जग्गा थियो होइन, उहाँहरू फुल्ला सुवेदीहरू, ढुन्डी सुवेदी, सुदेश सुवेदी, पूर्ण सुवेदीहरू उहाँहरूको जग्गा थियो, तर उहाँको बुवाको नाममा जग्गा थियो, यो अंशभण्डा हुन बाँकी रहेछ। अनि यो पछि प्रस्तावित यही हुन्छ, यही हो हाम्रो जग्गा भनेर भन्यौँ। इन्जिनियरहरूलाई देखाउनु पऱ्यो हाम्रो जग्गा पुराण लाउने ठाउँ नगरपालिकासँग प्रस्ताव गरेको थियौँ। अनि त्यो गर्ने क्रममा चाहिँ यहाँ पुराण लगाइयो। पुराण लगाइसके पछाडि यस्तो भयो, त्यतिखेर यति धेरै युट्युबको होइन सामाजिक सञ्जालको चर्चा त थिएन, तर जति जति हामीले सोचेको अपेक्षा गरेको त्यो अपेक्षा गरेको भन्दा डबल त्रिबल यहाँ आउनुभयो। महिलाहरूले सुरु गरेको अरे, त्यसमा राधिका दासी कथावाचक महिलाले पुराण भनेको अरे, त्यसमा पनि अन्ध शुक्र थियो त्यतिखेर होइन, शुक्र अन्ध भएको बेलामा पुराण लाउने कस्ता महिला हुन् त भन्दाखेरि हामीले पुराण त धर्मको लागि लगाएको होइन होइन, धर्म भनेको के हो त भन्दाखेरि पूजा गर्ने, उ गर्ने, शङ्ख बजाउने हाम्रो धर्म थिएन, हाम्रो त मानवताको लागि लगाएको पुराण थियो र त्यो पुराण केही हुँदैन। अनि राधिका दासी र म आफै सल्लाह गरेँ, उहाँ पनि एउटा पढेर आउनुभएको, वृन्दावन पढेर आउनुभएको, म पनि यो आध्यात्मिक संसार मलाई पनि थाहा थियो कि ज्ञानका कुराहरू त कति कुरा अटोमेटिक घरमै पनि थाहा हुन्छ। अनि यो मानवताको लागि लगाउने, के अरे सामाजिक काम गर्नको लागि लगाउनेमा कहिल्यै ऊ हेर्नु हुँदैन, हेर्नु पर्दैन। पुराण भनेको जहिल्यै पनि सुन्न पाइन्छ, जहिल्यै पनि लाउन पाइन्छ। विद्वानहरूसँग पनि सोधेँ मैले, उहाँले पनि सोध्नुभयो। सोधिसकेपछि एउटा मानवीय कर्मको लागि लाउनेमा हेर्न पर्दैन, पात्र हेर्नै पर्दैन, जहिले लाउँदा पनि हुन्छ भनेपछि पुस 9 गतेदेखि हामीले पुराण लगाएर यो माया घर नेपाल अनि दर्ता गरेर अहिले यो ठाउँसम्म ल्यायौँ। अब हाम्रो सुरुमा संस्थापकहरू सबैजना पोजिटिभ विचारको हुनुहुन्थ्यो, यसो गरौँ भन्दाखेरि कहिले नाइ भन्नु भएन। यो यात्रामा सँगसँगै सँगसँगै गइयो, गइसकेपछि अब यो कर्ममा के हुन्छ भने कसैले समय दिएको हुन्छ, कसैले पैसा दिएको हुन्छ, कसैले दिमाग दिएको हुन्छ, कसैले श्रम, समय, पैसा, दिमाग सबै दिएर पनि समर्पित भएको हुन्छ। त्यति मध्येबाट सबै कोही चाहिँ मेरो कन्सेप्ट चाहिँ हो, तर म मेरो कर्मतिर लाग्छु भनेर भन्नुभयो, कर्मतिर लाग्ने पनि हुनुहुन्छ। अहिले पनि माया घरलाई छोराछोरी जस्तै माया गर्ने हुनुहुन्छ, यहाँ भौतिक रूपमा हुनुहुन्न तर मनदेखि माया गर्ने हुनुहुन्छ। र अहिले पछिल्लो समय जुन हाम्रो कार्य समिति बनेको छ, कार्य समिति एउटा जनताले, यहाँको स्थानीयवासीले, इटरीवासीले र जति पनि हाम्रो कार्य समितिमा आबद्ध सदस्यहरू हुनुहुन्छ, एउटा चाहिँ अब चाहिँ माया घर नेपाल एउटा ट्र्याकमा ल्याउनको लागि अझै राम्रो, पहिला पनि राम्रो थियो, अझै राम्रो अब सिस्टमेटिक ढङ्गले नेपाल सरकारको नीति अनुसार चाहिँ चलाउन सक्ने एउटा युवाहरूको समूह छ, समिति छ भनेर हामीले विश्वास गर्नुभएको छ। त्यो विश्वासमा डगमगाउन दिने छैनौँ। कहिलेकाहीँ कस्तो हुन्छ भने समय मात्रै हामीलाई के छ भने समय दिन सक्ने मान्छे चाहिँ आवश्यक छ होइन। यहाँ दिमागदेखि लिएर राति कतिखेर कसको मृत्यु हुन्छ थाहा हुँदैन, कसलाई इन्ट्री गर्नुपर्छ थाहा हुँदैन। त्यो हुँदाखेरि यहाँनिर 24 घन्टा दिमागलाई एकदम ध्यान दिएर बस्नुपर्ने हुन्छ। हस्पिटलको डक्टर के अरे इमर्जेन्सी 24 घन्टै खुल्ला हुन्छ, डक्टरको ड्युटी फरक हुन्छ, तर यहाँ डक्टरको ड्युटी पनि फरक हुँदैन क्या, 8 घन्टा मात्रै हुँदैन, यहाँ त 24 घन्टा एकदमै केयरफुल भएर बस्नुपर्छ। त्यस्तो खालको समय दिन सक्ने चाहिँ हाम्रो अलिकति कम छ। तर पनि के हो त भन्दाखेरि संस्थामा भनेको यो सेवामूलक संस्थामा आफ्नो कामलाई, आफ्नो घरलाई, आफ्नो व्यवसायलाई, पेसालाई समय दिएर बचेको समय दिने ठाउँ हो। अब म त मेरो सुरुदेखि नै मेरो घरै यहीँ भएकोले गर्दाखेरि होइन, घर पनि नजिकै छ, आफ्नो काम पनि सञ्चार क्षेत्र अनि त्यसपछि सामाजिक क्षेत्र र त्यति धेरै कमाउने के अरे कमाउनुपर्छ, पैसै सबै थोक हो भन्ने खालको त्यो लोभ मोह पनि कम भएकोले गर्दाखेरि होला। र आफूलाई जीविकोपार्जन गर्नको लागि बाबुरामजी पनि हुनुहुन्छ होइन, कमाउन सक्ने हुनुहुन्छ, उहाँ खेतीपाती पनि भएकोले गर्दाखेरि मलाई त्यो पैसा कमाउनेमा धेरै समय पनि दिन सक्ने उयो भएन, दिमाग पनि भएन र यो दिन थाल्यो भने फेरि यता बिग्रिने भयो। त्यो भइसकेपछि मैले बढी समय यहाँ दिएको छु। तर मेरा जुन कार्य समितिका साथीहरू हुनुहुन्छ उहाँहरूले यसो गरौँ भन्दाखेरि जतिखेर पनि तयार हुनुहुन्छ। यहाँ हस्पिटलमा बिरामी लानुपर्ने भयो, तपाईँ त्यहाँ जानुहोस् त, ओके। अब पर्सि 15 गते कार्यक्रम छ, म अघि बिहान 4 बजे उठेर सबैजनालाई व्यक्तिलाई तपाईँलाई यो काम, तपाईँलाई यो काम, तपाईँलाई यो काम, तपाईँलाई यो काम भनेर जुन एउटा जिम्मेवारी दिइसकेपछि अब त्यो जिम्मेवारी सबैजनाले पुरा गर्नुहुन्छ। भरे हामी 4 बजे बस्छौँ, कसले के के गर्यो सबैजनाले, अनि त्यसबाट के अरे गर्छौँ, अनि कसलाई बोलाउने, कसले के गर्न बाँकी भयो, कर्मचारीहरूसँग कसरी गर्ने। मेन कुरा चाहिँ यहाँको आश्रितहरूलाई माया दिने, उद्धार, पुनर्स्थापना, माया र केयरमा कहिल्यै कम्प्रोमाइज नगर्ने भनेर त्यो जुन एउटा छ। र खानेकुरामा, लाउने कुरामा, अनि भवन निर्माण मेन चाहिँ के हुँदो रहेछ भने मान्छेले देख्ने बित्तिकै, एउटा घरमा छिर्ने बित्तिकै सिटिङ रुम, किचन कोठा, शौचालय होइन, अनि बेडरुम, जसरी एउटा घरमा चिटिक्क परेको देखिन्छ त्यस्तै यहाँ पनि हाम्रो चाहिँ मेन कुरा चाहिँ त्यो चाहिँ अभाव छ, भवनको चाहिँ अभाव छ। त्यो अभाव हुँदाखेरि चाहिँ अब हामीले एउटा एकिटा अभियान पनि सुरु गरेका छौँ। प्रदेश सरकारबाट, भौतिक पूर्वाधार मन्त्रालयबाट गत वर्ष 1 करोड बजेट विनियोजन भएर यहाँ अहिले काम पनि भइरहेको छ, ठेक्का लागिसकेको छ। भर्खरै लायन्स को चाहिँ इन्टरनेसनल फन्ड आउने भनेर हामीलाई सूचना आइसकेको छ, एउटा निर्णय भइसकेको छ। 1 करोड 30 लाख बराबरको भवन, 2 तले भवन लायन्स इन्टरनेसनलले बनाउने के अरे जिम्मेवारी लिइसक्नु भएको छ। अब अहिलेसम्म गरेको 8 वर्षको दौडानमा गरेको रिजल्ट भर्खर देखिने बेला हुँदैछ र अहिलेसम्म चाहिँ हामीले उहाँहरूलाई जब सडकबाट ल्याएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई खाना, नाना र छाना होइन, खाना, नाना र छानाको व्यवस्थापन चाहिँ गरेका छौँ। तर त्योभन्दा बढी सुविधा सम्पन्न चाहिँ हामीले बनाउन सकेको छैन, किनभने त्यो पनि हाम्रो के भयो त भन्दाखेरि भवन बनाउनको लागि हामीसँग पैसा भएन। पैसा नभइसके पछाडि उहाँहरूलाई व्यवस्थापन गर्नको लागि नै महिनाको 4-5 लाख रुपियाँ पैसा लाग्छ। अब उहाँलाई जसरी पनि मागेर भए पनि, जसरी भए पनि ल्याउनै पर्यो, बाँकी भए पनि ल्याउनै पर्यो।
3-4 वर्षसम्म त हाम्रा यी प्रत्येक दोकानमा बाँकी थियो, लुगादेखि लिएर किराना पसल सबै ठाउँमा बाँकी थियो, अहिले पनि औषधि पसलमा बाँकी नै छ। अब कति चाहिँ यो हाम्रो फिगरलाई, हामीले गरेको प्रोफाइललाई उहाँहरूले चाहिँ विश्वास गरेर दिनुभएको छ। किनभने संस्था भनेको त नाफामूलक संस्था होइन, यो त व्यापार होइन, यो भनेको सेवा गर्ने ठाउँ हो। यो चाहिँ त्यसो हुँदाखेरि चाहिँ अब अहिले पनि हाम्रो नाफा घाटा भन्दा पनि संस्था चाहिँ एउटा सुचारू ढङ्गले चलिरहेको छ। यसलाई व्यवस्थापन गर्ने कुरामा चाहिँ अझै हामी लाग्नुपर्छ। यहाँको स्थानीयवासीहरू, सल्लाहकारहरू, आजीवन सदस्यहरू जो आजीवन सदस्य बन्नुभएको छ, आजीवन सदस्य पैसा दिएर मात्रै भइँदैन, कहिलेकाहीँ आएर सल्लाह दिनु पऱ्यो, अनि यो ठाउँमा आएर कहिलेकाहीँ सेवा पनि गर्नु पऱ्यो। यसो गरौँ भनेर चाहिँ यहाँका नानीहरूलाई, यहाँका छोराछोरीहरूलाई बोलाइदिनु पऱ्यो र उहाँहरूलाई पनि हामी चाहिँ अहिले म आफू अध्यक्ष भएको नाताले आह्वान पनि गर्न चाहन्छु, कहिलेकाहीँ आउनुहोला। आजीवन सदस्यहरू लगभग 10% बाहिर, काठमाडौँभन्दा बाहिर, नेपाल यो सुनसरीभन्दा बाहिरका हुनुहुन्छ, कोही अमेरिका निवासी हुनुहुन्छ। हामीले उहाँहरूलाई कार्य साधारण सभाबाट उहाँहरूलाई अभिभावक बनाएका छौँ। किनभने आजीवन सदस्य भइसकेपछि उसमा उपस्थित हुनुपर्छ, के अरे साधारण सभामा उपस्थित हुनुपर्छ कि चिठी पत्र दिनुपर्छ। उहाँहरूले मेरो नाम होस् भनेर आजीवन सदस्य बन्नुभएको छ, तर उहाँलाई नीतिगत रूपमा हामीले सधैँ 3 वर्षसम्म नआउँदाखेरि बनाउन मिल्दैन। त्यसो हुँदाखेरि यी कतिपय टेक्निकल कुराहरू छन्, कतिपय कानुनी कुराहरू छन्, यस्ता कुराहरूलाई मध्यनजर गर्दै अहिलेसम्म चाहिँ यसरी चलिरहेको छ। संस्था अहिले जस्तो नाफा घाटा भन्दा पनि मैले अघि पनि भन्ने क्रममा भनेको पनि छु, सङ्घ संस्था भनेको कहिल्यै घाटा नाफा हुँदैन। सङ्घ संस्थाले हाम्रो नाफा भनेको चाहिँ जो सडकबाट उद्धार गर्न सक्यो, उहाँको जीवन फलोस् फुलोस् भनेर चाहिँ जुन हामीले उहाँलाई व्यवस्थित ढङ्गले राख्न सक्यौँ त्यो नाफा हो। र जसलाई उठाउन सकेनौँ, ठाउँ छैन भनेर फर्काउनु पर्ने स्थिति नआओस्, कहिल्यै गर्नु पर्ने, कहिल्यै हामीले त्यो गरेको छैन। गेटबाट आएका मान्छेलाई हामीले पठाएको छैन, त्यो पठाउनु पर्यो भने त्यो चाहिँ घाटा हो, मेरो बुझाइ त्यो छ स्पष्ट। र अर्को कुरा आर्थिक विषय त हरेक कुरामा जोडिन्छन्। आर्थिक विषयमा चाहिँ कस्तो छ भने पहिला कस्तो थियो अहिले कस्तो थियो भन्ने विषयमा चाहिँ हाम्रो अहिले पनि अक्षय कोष, हामी मरे पनि माया घर बाँचिरहोस् भनेर अक्षय कोषको लागि 35 लाख रुपियाँ जम्मा भएको छ ब्याङ्कमा, मुक्तिनाथ विकास ब्याङ्कमा। त्यो अक्षय कोषको रकमको ब्याजबाट यहाँको चल्ने खर्चमा अलिअलि अलिअलि भए पनि हामीले केही नहुँदाखेरि अक्षय कोषमा आएको कति ब्याज छ हेरौँ त भनेर कर्मचारीलाई तलब दिने बेलामा, फिनेल किन्ने बेलामा, साग किन्ने बेलामा छैन भने त्यसले पनि धेरै सपोर्ट गरेको छ। र अर्को कुरा घाटामा छ भन्ने विषय त छँदै छैन, किनभने अहिले पहिलाको अवस्थामा पालिकाहरू अझै प्रतिबद्ध हुनुहुन्न थियो। अहिले त पालिकाहरू प्रतिबद्ध भएर प्रत्येक पालिकाले 137वटा पालिकामा 50%, अहिले त 12देखि 15वटा पालिकाहरूले वडा कार्यालयले बजेट छुट्याइदिनु भएको छ मायाघरलाई। धेरै होइन, धेरै ठुलो धेरै बजेट छुट्याउनुभन्दा पनि कस्तो कुन ढङ्गले छुट्याउनु भएको छ भन्ने कुरा हो। 10,000, 20,000, 50,000, 2 लाख त पथरी सदस्य नगरपालिकालाई इटरीमा भएको माया घरलाई दिन के जरुरी थियो र, तर 3 लाख रुपियाँ बजेट छुट्याउनु भएको थियो उहाँहरूले। इलाम नगरपालिकाले अस्ति भर्खर 30,000 रुपियाँ हालिदिनु भयो होइन, पाँच थरको नगरपालिकाले 50,000 दिनुभएको थियो गत वर्ष। त्यसो हुँदाखेरि अब हाम्रो यो संस्थाले गरेको कामलाई जुन एउटा विश्वास गरेर पालिकाले स्थानीय तहले अपनत्व लिनुभएको छ, त्यो हाम्रो लागि नाफा हो एउटा विषय। अर्को विषय अहिलेसम्म हामीले तलब खुवाउन नसकेको अवस्था छैन। दैनिक सञ्चालनका लागि हामीले खाद्यान्नहरू मैले अहिले पनि भने कर्मचारीहरूलाई तलब खुवाउनेदेखि लिएर उहाँहरूलाई विशेष गरेर औषधि उपचार र सरसफाइका सामग्रीहरू किन्नको लागि त जहिल्यै अप्ठ्यारो हुन्छ। एउटा घरको 4जना परिवारलाई व्यवस्थापन गर्नलाई त 2जनाको जागिर, सबै घर धन सम्पत्ति खेतीपाती हुँदाखेरि त धौधौ पर्छ भने यो अहिले 146 47जनाको परिवारलाई चाहिँ लालन पालन गर्ने सन्दर्भमा कहिले ऋण लाग्छ, कहिले धेरै हुन्छ, कहिले जम्मा हुन्छ। त्यसलाई चाहिँ नर्मल रूपमा लिनुपर्छ। यो व्यापार होइन, यसलाई संस्थालाई चाहिँ त्यस्तो ढङ्गले बुझ्न हुँदैन। यो एउटा मान्छेलाई सेवा गर्न पाइयो भने त्यो नाफा भएको महसुस गर्नुपऱ्यो, र सेवा गर्न पाइएन भने, सडकबाट उद्धार गर्न पाइएन भने चाहिँ त्यसलाई चाहिँ घाटा भएको सम्झिनु पऱ्यो। जसलाई हामीले यो संसार हेर्नको लागि सृष्टि भएर पनि सडकको बास हुनुपर्छ। त्यो चाहिँ हाम्रो समाजको लागि हाम्रो माया घर नेपालको जुन एउटा अभियान छ, कोही पनि सडकमा बस्नु नपरोस् भन्ने होइन, त्यो अभियानको लागि चाहिँ हाम्रो लागि घाटा हो। तर अहिलेको सन्दर्भमा हामी एकदम ठिक्कको उसमा छौँ। हामीसँग अहिले उसमा खातामा रकम पनि छ। कहिले अपुग नपुग त मैले अहिले पनि भनिसकेँ, अपुग नपुग त जहिले भइरहन्छ, तर पनि अहिले तत्काल कहाँ जाउने के गरौँ भन्नुपर्ने स्थिति छैन। ऋण पनि हुँदै गर्छ, धन पनि आउँदै गर्छ, यहाँ माया घर पनि चलिरहन्छ। त्यो अवस्थामा छौँ अहिले।
यहाँ माया घरमा जति पनि यहाँ चाहिँ नगरपालिकाले छुट्याएको विनियोजन गरेको बजेट होस् या एउटा दाताले हैन, दानवीर दाताले चाहिँ अमेरिकादेखि पठाएको पैसा होस् या सबै ब्याङ्कबाट हाम्रो खाता सञ्चालन भइरहेको छ। सबै कुरा जे जे कारोबार हुन्छ सबै ब्याङ्कबाट हुन्छ। र यहाँ आएका सामग्रीहरू हामीले चाहिँ यो खातामा हरेक कुरा लत्ता कपडा पुरानो कपडा ल्याएको पनि हामीले खातामा मेन्टेन गरेको छ, कम्प्युटरमा लेखेको छ। र एक रुपियाँ पैसा पनि तलमाथि नभइकन हामीले कम्प्युटराइज गरेर ब्याङ्क सिस्टम गरेका छौँ। एकाउन्टेन्ट हुनुहुन्छ, कोषाध्यक्ष हुनुहुन्छ, कोषाध्यक्षले एकदमै धेरै समय दिएर पछिल्लो समय म अध्यक्ष भएको कार्यकालमा आइसके पछाडि उहाँले धेरै समय पनि दिनुभएको छ। र उहाँले केही खर्च गर्ने क्रममा पनि हुँदैन त्यो यो यस्तो हुन्छ भनेर बिल हेर्ने क्रममा उहाँ आफै व्यक्तिगत रूपमै हुनुहुन्छ भने अर्को एकाउन्टेन्ट बहिनी एकदमै उहाँले मेहनत गरेर हरेक कुरालाई चाहिँ उहाँले मेन्टेन गर्नुहुन्छ। हामीलाई पनि कहिलेकाहीँ हामीले गरेका चाहिँ कामहरूलाई पनि सबै जे जे काम हुन्छन् सबै कार्य विभाजनको आधारमा भएका कुरालाई गर्दाखेरि यो चाहिँ पारदर्शी हुनु तरिकाले चाहिँ हामीले गत वर्ष पनि हामीले सिए चार्टर एकाउन्टेन्ट मार्फत हामीले यो संस्थाको अडिट गरेका छौँ। र अहिले पनि म हरेक महिनाको हामीले चाहिँ प्रत्येक अपडेट गरेर प्रत्येक महिनाको आय व्यय घाटा नाफा कुन अवस्थामा छ त्यो सबै हामीले चाहिँ एकाउन्टेन्ट मार्फत गरेका छौँ। र त्यो पाटो जसले हेर्नुहुन्छ उहाँले हेर्नु भएको छ। र आन्तरिक लेखा परीक्षणको लागि पनि हामीले चाहिँ यहाँ माया घरकै आजीवन सदस्यहरू यो विषयमा लेखा सम्बन्धी जान्ने व्यक्तिहरूसँग सल्लाह समय समयमा लिँदै अब पैसा छैन के गर्ने भन्दाखेरि कि त ऋण खोज्नु पर्यो होइन, कि ऋण खोज्नु पर्यो, ब्याजमा खोज्ने कि के अरे व्यक्तिले दिने कि त्यो ऋण खोजेर पनि हामीले चाहिँ ब्याङ्कमै हालेर चलाउने गरेको छ, कि कसैले सापट्टि दिएको छ भनेर चलाउने गरेको छ। त्यसो हुँदाखेरि यो यहाँ चाहिँ आर्थिक पारदर्शीको विषयमा चाहिँ एकदमै यहाँ यो भनेको सबैले मैले अघि पनि भने आफ्नो घरको काम, आफ्नो पेसा, आफ्नो कामलाई चाहिँ समय दिएर बचेको समय दिन सक्ने क्षमतावान कार्य समिति छ। कार्य समिति भएकोले गर्दाखेरि कार्य समितिले हामीले कर्मचारीलाई एकाउन्टेन्ट राखेर चार्टर्ड एकाउन्टेन्टसँगको सल्लाहले उहाँले 6-6 3-3 महिनामा आएर एकाउन्टेन्टसँगको उसले आएर हेरिदिनुहुन्छ, यसरी राख्नुहोस् यसरी राख्नुहोस् भनेर सिकाइदिनुहुन्छ। र त्यो सिकाएको आधारमा चाहिँ कुनै पनि बिल त्यो उहाँहरूले दिनुभएको त्यो निर्देशन छ, जुन एउटा एकाउन्टको त्यो के अरे विधि छ, त्यो विधिभन्दा तलमाथि हामी छैनौँ होइन। यहाँ चाहिँ जतिखेर पनि जसले पनि आएर हेर्न सक्नुहुन्छ। र यहाँ हामीले प्रत्येक जसले खाना खुवाएको विषयदेखि लिएर 500 रुपियाँ दिएको, 200 रुपियाँ दिएको पनि हामीले चाहिँ सामाजिक सञ्जालमा पोस्ट गर्ने गरेको छ। माया घर नेपाल भन्ने पेज छ, त्यो पेजबाट सबै पोस्ट गर्ने गरेका छौँ। त्यो पोस्टको आधारमा पनि काउन्ट गर्न सकिन्छ, अटोमेटिक जसले पनि काउन्ट गर्न सक्छ। र सामाजिक लेखा परीक्षण पनि अब यो हाम्रो आर्थिक वर्षदेखि चाहिँ लेखा के अरे उसको अडिट मार्फत सिए मार्फत अडिट त छँदैछ, तर पनि सामाजिक लेखा परीक्षण पनि गर्नुपर्छ। सङ्घ संस्थाको कुराले गर्दाखेरि आर्थिक कारणले नै हो, माथि पुग्ने पनि आर्थिक कारणले हो, बिग्रिने पनि आर्थिक कारणले हो। कसैले कसैले यहाँनिर भोलि समस्या हुँदाखेरि पनि आर्थिक कारणले गर्दाखेरि खाना नपाएर मरे अरे भन्ने पनि सुन्नु नपरोस्, यहाँ चाहिँ भ्रष्टाचार गरे अरे भन्ने पनि सुन्नु नपरोस्, यहाँ यस्तो गरे भनेर सुन्नु नपरोस्। किनभने यो मानवीय कर्मसँग जोडिएको कुरा हो। अर्काको घरमा भाँडा मोलेका व्यक्तिले पनि ल्याएर यहाँ माया गर्ने नेपाललाई इट्टा दिनुभएको छ। वृद्ध भत्ता थापेका आमाहरू पनि आएर आँसु झार्दै झार्दै यस्तो काम गर्नुभएको छ नानी भनेर दिनुभएको छ। यसमा हामी तलमाथि गर्ने छैनौँ। त्यो तपाईँहरूको भावनालाई बुझेर चाहिँ हामीले अगाडि बढेका छौँ। र यो चाहिँ जे छ यो चाहिँ नेपाल सरकारको नीति, यो चाहिँ अडिटको सिद्धान्त अनुसारै सञ्चालन भइरहेको अवस्था छ। अहिले सम्पूर्ण व्यवस्थापन चाहिँ यहाँ अहिले 8 जना कर्मचारी हुनुहुन्छ होइन। कर्मचारीहरू भन्नाले त्यो धेरै तलब खाने कर्मचारी भन्दा पनि भोलिन्टियरिङ होइन, हामीले एउटा जुन सामान्य नर्मल एउटा तोकेका छौँ त्यो तोकेको आधारमा काम गर्ने, बेलुकाको सेक्युरिटीदेखि लिएर बिहान 6 बजीदेखि बिहान 6 बजीसम्म बेलुकाको सेक्युरिटीले ड्युटी गर्ने र 6 बजीदेखि यताको समय दिनभरिको समय चाहिँ अर्को टिमले गर्ने गरेर 8 जना हुनुहुन्छ कर्मचारी। र त्यो 8 जना कर्मचारी अनि अरू 10 देखि 12 जना भोलिन्टियर जो चाहिँ हिजोका दिनमा अप्ठ्यारो परेर सडकमा आउनुपर्ने स्थिति थियो, गाउँबाट निकाला गर्नुपर्ने स्थिति थियो, भर्खरका किशोरी हुनुहुन्छ होइन, उहाँहरू पढ्न पाउनु भएको छ, पढ्दै माया घरमा सेवा गर्दै गर्ने पनि हुनुहुन्छ। र उहाँहरू गर्दाखेरि 10-12 जना भोलिन्टियर, यहाँको इन्टरनल भोलिन्टियर अनि यहाँ हाम्रो उसो के अरे कलेजबाट के अरे बिएसडब्लुबाट पनि कलेजबाट पनि समय समयमा ओजेटीको लागि आइराख्नुहुन्छ। अहिले पनि 3 जना बहिनीहरू आउनुहुन्छ बिहान भोलिन्टियरिङ गर्नको लागि, ओजेटी गर्नको लागि आउनुहुन्छ। र यहाँ चाहिँ धेरैजना यहाँका आश्रितहरू हुनुभएकोले गर्दाखेरि यहाँ मेन पावर धेरै चाहिन्छ, किनभने कसैको नुहाइदिनुपर्छ, कसैलाई लुगा लगाइदिनुपर्छ, कसैको डाइपर फेरिदिनुपर्छ। डाइपर एकैछिनमा लगाइदियो अघि दिशा गरेर फेरि आफै निकालिसक्नु भएको हुन्छ। लुगाहरू सुकाइराख्नुपर्छ, धोइराख्नुपर्छ, अप्ठ्यारो पर्छ। त्यसो हुँदाखेरि यहाँ मेन पावर धेरै चाहिन्छ। तर पनि 8 जनालाई पेमेन्टवाला कर्मचारी हुनुहुन्छ। र अरू चाहिँ हामीले उद्धार गर्न जाँदाखेरि यातायातको कुरा, हस्पिटल लाँदाखेरि चाहिँ अस्पतालहरूले चाहिँ कस्तो छ भने अब अस्पतालमा लाइन बसेर पूर्जा काटेर होइन त्यो गर्नुपर्ने सिस्टम, विशेष गरेर इटहरी मेडिकल इटहरी अस्पतालबाटै गर्छौँ हामी धेरै जसो। इटहरी अस्पतालमा धेरै महँगो पनि पर्दैन होइन, निःशुल्कै भनेर सबै निःशुल्क त छैन, तर जुन सिस्टम छ एउटा नेपाली नागरिकले गर्नुपर्ने सिस्टम, त्यसमै हामी चलेका छौँ। र अर्को कुरा के छ भने मुख्य समस्या चाहिँ स्वास्थ्य सम्बन्धी नै समस्या हो। यहाँका व्यक्तिहरूलाई, आश्रितहरूलाई सबैभन्दा धेरै खर्च हाम्रो उपचारमै लाग्छ होइन, उपचारमा लाग्छ। किनभने उहाँहरूको बिमा कार्ड, नागरिकता पनि छैन, जन्मदर्ता पनि छैन। त्यो नभइसके पछाडि नेपाल सरकारको कुनै पनि निकायले त्यो सिटामोल पनि समय समयमा पाइन्छ, समयमा पाइँदैन। हामीले प्रत्येक औषधि किन्नुपर्ने हुन्छ। त्यसमा पनि मानसिक औषधि त हामीले किन्न अनिवार्य किन्नुपर्ने हुन्छ। मानसिक औषधि यहाँ मानसिक औषधि खाने मात्रै 60 जनाभन्दा बढी हुनुहुन्छ। त्यसो हुँदाखेरि अब यो चाहिँ औषधि डक्टरले गर्न सहयोग गर्न नखोजेको पनि होइन, होइन, उहाँहरूले गर्न खोज्नुभएको नै हो। तर त्यो जुन एउटा ग्यापिङ सिस्टम छ, त्यो ग्यापिङ सिस्टमले गर्दाखेरि हामीलाई त्यो जुन नेपाल सरकारले दिने सुविधा छ त्यो सुविधा लिन पाएको छैन। र कतिपय अस्पतालमा माया घर नेपालको चाहिँ संस्थाको डकुमेन्टहरूलाई हेरेर धेरै लामो समयसम्म राख्नुपर्ने दीर्घकालीन बिरामीहरूलाई ओसिएमसी मार्फत, अस्पतालमा भएका अपरेसन गर्नुपर्नेलाई अपरेसनको छुट मार्फत त्यसरी भने गरिराख्नु भएको छ। र दैनिक व्यवस्थापनको लागि जति चाहिने अब हामीलाई त त्यो भइपरि कोष भइपरि हुने मात्रै हो ती घटनाहरू होइन, सधैँभरि भइराख्दैन इमर्जेन्सीहरू त। अब अहिले पनि यहाँ 4-5 जना एकदमै बिरामी हुनुहुन्छ, उहाँलाई तत्काल हामीले हस्पिटल लानुपर्ने हुन्छ। हस्पिटल लाँदाखेरि हामी सिस्टमबाटै जान्छौँ, नोबेलमा जान्छौँ, बिपीमा जान्छौँ, यहाँ इटहरी अस्पतालमा जान्छौँ। माया घर हो भनेर हामी सबै अर्को ग्रहबाट आएको जस्तो पनि गर्दैनौँ। र अप्ठ्यारो परेको छ, मेन्टल प्रब्लम छ भने उहाँहरूले आफै जानेर माया घरबाट आउनुभएको रहेछ, लु आउनु आउनु फेरि त्यहाँ तपाईँहरूलाई त गाह्रो हुन्छ, यहाँ थाम्नै गाह्रो हुन्छ भनेर चाहिँ उहाँहरूले आफै माया गर्नुहुन्छ। त्यो एउटा पहिचान एउटा छाप बनिसकेको छ। र त्यसलाई टोटल व्यवस्थापनको लागि चाहिँ त्यही हो, भोलिन्टियरको कुरा अनि यातायातको कुरा, औषधि उपचारको कुरा। र यहाँ अर्को एउटा समस्या के छ भने हाम्रो भवन चाहिँ अब हेर्दाखेरि यति ठाउँमा यति धेरै धेरैजना अट्नु भएको छ, एउटा ठुलो सागर हो। तर व्यवस्थापनको हिसाबले बाहिरका मान्छेहरूले कहिलेकाहीँ आउने च्याउने केटाहरू जुन यो जाँड रक्सी खानेहरू, मादक पदार्थ सेवन गर्नेहरू, त्यो विषयले अलिकति सुरक्षाको समस्या छ एउटा। अर्को बाटो मानसिक बिरामी छारे रोग भएका हुनुहुन्छ होइन, छारे रोग भएकोलाई गर्दाखेरि उहाँलाई छुट्टै राख्नुपर्ने स्थिति छ। आमा र आमा बिरामी मेन्टल प्रब्लम भएको हुनुहुन्छ, बच्चा नर्मल छ, तर आमा र बच्चालाई छुट्याउँदाखेरि त्यो आमाले यहाँ सबै भाँडभैलो गरिहाल्नुहुन्छ, सबै सिसा सिसा फुटाएर सबै सिध्याउनुहुन्छ। र नराखौँ भने पनि अब उहाँले जन्माएको छोरा हो, आमा छोरा आमा छोरी, उहाँलाई बस्ने अधिकार पनि छ। स्कुल जाने बच्चाहरू पनि हुनुहुन्छ होइन, यस्ता यस्ता बच्चाहरूलाई पनि हामीले व्यवस्थापन गर्ने क्रममा चाहिँ भवनकै अभावको कारणले हामीलाई समस्या छ। अर्को कुरा चाहिँ कम्पाउन्ड वाल नागेर चाहिँ हिँड्नुहुन्छ बिरामलाई, बिरामले भेटिसकेपछि त्यो मानसिकको बिरामलाई कसैले रोक्नवाला सक्ने छैन, एकैछिनमा आँखा छलेर त्यो जुन हिजोसम्म मादक पदार्थ सेवन गरेको ड्रग्सहरू खाइरहेको अथवा कहाँ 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 जाने बानी भएको होइन, नकारात्मक क्रियाकलापमा जाने बानी भएकाहरूले चाहिँ गर्दाखेरि कम्पाउन्ड वाल नागेर निस्किनुहुन्छ। निस्किसके पछाडि पनि धन्न यो गाउँलेहरूले चाहिँ थाहा पाएर माया घरको तपाईँको कोही निस्किनु भएको छ बाहिर भन्नुहुन्छ, खबर गर्नुहुन्छ, अनि हामी तुरुन्त जान्छौँ, यहाँको भोलिन्टियर जानुहुन्छ, गएर चाहिँ उद्धार फेरि उहाँलाई पुनः फेरि फर्काएर ल्याउनुहुन्छ। कति त फेरि प्रहरी क्याम्पमा पुग्नुहुन्छ, कति फेरि सडकमै पुग्नुहुन्छ, कति हराइराख्नु भएको हुन्छ, हामीले सूचना दिन्छौँ, फेरि हराउने बित्तिकै प्रहरी क्याम्पमा सूचना दिन्छौँ, उहाँ हुलिया दिन्छौँ। र त्यो चाहिँ त्यसले गर्दाखेरि अहिले व्यवस्थापनको क्रममा चाहिँ हामीले जति एउटा जुन ढङ्गले एउटा योजना बनाएको छौँ यस्तो बनाऊ माया घर भनेर, त्यस्तो चाहिँ अहिलेसम्मको अहिले भइसकेको अवस्था छैन। र त्यसरी नै जे छ अब अहिलेसम्म हामीले जानेको त्यो जाने अनुसारको चाहिँ हामीले सकेसम्म कुशल व्यवस्थापन गर्ने भनेर एउटा चाहिँ तयार गरिरहेका छौँ र हरेक दिन गर्ने क्रममै छौँ।
समयको व्यवस्थापनको सन्दर्भमा चाहिँ के हुन्छ भने अब म बेलुका सुत्दाखेरि 11, 11:30 बजेको हुन्छ हरेक दिन होइन। बिहान चाहिँ लगभग 2-3 घन्टा म घरलाई समय दिन्छु। बिहान उठेपछि खाना खाउन्जेलसम्मको समय, त्यस पछाडि उहाँ बाबुरामजी हुनुहुन्छ घर परिवारमा, उहाँले घरको मेन्टेन उहाँले गर्नुहुन्छ, सघाउने बहिनीहरू पनि हुनुहुन्छ होइन, उहाँले पनि सहयोग गर्नुहुन्छ। अब यो समय व्यवस्थापन गर्नको लागि चाहिँ के हुँदो रहेछ भने मलाई चाहिँ अझै पनि यो समय धेरै बेर सुत्नु हुँदैन होइन, काम गरिराख्नुपर्छ भन्ने खालको दिमागमा आइरहन्छ क्या। सुतेर यो समय बर्बाद गरिरहेका छौँ कि जस्तो खालको फिल पनि हुन्छ। तर मान्छेको जीवन हो होइन, थकाइ लाग्छ। थकाइ लागिसकेपछि बिहान उठ्न अलिकति गाह्रो हुन्छ, बेलुकाको सुताइ नै ढिलो भएपछि। र दिनभरिको समय चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ त्यो समय कति कति छिटो गएको होला दिन जस्तो खालको महसुस हुन्छ। एकछिनमा कसैको मुद्दा आउँछ त्यहाँनिर समन्वय गर्ने, एकछिनमा पत्रकारिताको कामले गर्दाखेरि अनि त्यहाँ कहाँ बोलाएको हुन्छ त्यहाँ पनि पुग्नै पर्ने, त्यहाँ पुगेन भने पनि ठुली बाई भन्ने, परिवारमा के अरे कहिले चाडबाड आउँछन्, के अरे उहरू आउँछन्, पूजाआजा आउँछन्, त्यहाँ पनि पुग्नै पर्ने। र यो माया घर नेपाल यहाँ चाहिँ यहाँको एउटा आमाको भूमिका छ। आमाको भूमिका त त्यो कसैले लगाइदिएर उ गरेको होइन, यो आफै खुसीले चाहिँ अब आमा के अरे हुनको लागि जुन एउटा लेखेर आएको रहेछ होइन। त्यो यहाँ आइसके पछाडि आमाको भूमिका गरेन भने पनि यहाँका नानीहरू नेस्रो मान्नुहुन्छ, आमा आज आउनु भएन, के भयो आमालाई, म एक दिन बिरामी भएर एकछिन मलाई टाउको दुखेको छ अरे आमालाई भनेर भनौँ भने उहाँहरूलाई त्यति धेरै पिरोल छ क्या। त्यसले गर्दाखेरि म बिरामी छु भनेर भन्न पनि म सक्दिनँ कतिपय विषय समय व्यवस्थापनको क्रममा। र त्यो समय व्यवस्थापनको क्रममा चाहिँ सबैको साथै छ होइन, विशेष गरेर घरको साथ र अर्को कुरा चाहिँ आफ्नो आत्मबलको साथ। र मैले अहिलेसम्म म बिरामी भएँ, मैले सुत्नु पर्यो, मैले काम गर्न पाइनँ, मैले समय व्यवस्थापन गर्न पाइनँ भनेर भन्न सकेको छुइनँ। अहिलेसम्म त्यो भन्नुपर्ने स्थिति आएको छैन, त्यो भन्नु पनि नपरोस्। र समय नै छैन भन्नेहरूको लागि पनि टाइम म्यानेजमेन्ट आफ्नो हातमा छ होइन। भोलि मरेपछि फेरि फर्केर आउँदैन यो जुनी, त्यही भएर बाँचुन्जेलसम्म आफूले जुन काममा लागेका छौँ त्यो काममा लागौँ, आफ्नो कारणले अरू पनि प्रेरित होस्। त्यत्तिकै समय बर्बाद गरेर कोही पनि नबस्नुहोस्। त्यसमा पनि महिलाहरू मातृशक्ति भनेको चाहिँ के हो भने यो पृथ्वी हो, पृथ्वीलाई सहन सक्ने क्यापेसिटी पनि हुन्छ, काम गर्न सक्ने क्यापेसिटी पनि हुन्छ। फेरि महिला भनेको देवीको रूप पनि हो। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्कृत। हामीसँग यति धेरै शक्ति छ कि त्यो शक्तिलाई सदुपयोग गरौँ। बल्ल बल्ल पाएको जीवनलाई समय छैन भनेर यत्तिकै फेसरक्क भएर नबसौँ र समय छ भन्दैमा म कुनै ठाउँमा म स्वतन्त्र छु भन्दैमा स्वतन्त्रताका दुरुपयोग पनि नगरौँ भन्न चाहन्छु मेरो तर्फबाट। र अहिलेसम्म समय व्यवस्थापन गर्नको लागि उही थकाइ भन्ने कुरालाई चाहिँ स्टप गर्नुपर्छ। थकाइ लाग्यो भनेर सुत्यो भने त ढाड पनि दुखेको होला, टाउको पनि दुखेको होला, त्यसलाई बिर्सेर म काम गर्छु, म काम गर्नको लागि, म कर्म गर्नको लागि जन्मेको हुँ भनेर अगाडि बढिरह्यो भने सबै कुरा म्यानेज गर्न सकिन्छ। समय आफ्नै हातमा छ। पत्रकारिता विषय राज्यको चौथो अङ्ग हो होइन, जसले एउटा सञ्चारकर्म गर्छ। सञ्चारकर्म गर्नेलाई एउटा समाजले पनि पत्याएको हुन्छ, नागरिकले पत्याएको हुन्छ, मेरो कुरा लेखिदिन्छ कि भनेर एउटा भारी बोक्नेले पनि विश्वास गरेको हुन्छ र त्यो विश्वासलाई विश्वासघात गर्नु हुँदैन। पहिलो कुरा सञ्चारकर्मीले, पत्रकारिता क्षेत्रकोले एउटा विषय। र अर्को कुरा म पत्रकारिता गरिरहँदाखेरि पत्रकारिताकै क्षेत्रबाट म चाहिँ यो ठाउँसम्म आइरहँदाखेरि संस्थाको एउटा अध्यक्ष भइरहँदाखेरि र प्रेस चौतारी संस्था के अरे संस्था चाहिँ पत्रकारसँग सम्बन्धित होइन, प्रेस चौतारी छात्र के अरे एउटा सङ्गठनको अध्यक्ष भइरहँदाखेरि चाहिँ र म अध्यक्ष भइसके पछाडि अध्यक्ष हुनुभन्दा अगाडिको कार्यकाल, त्यतिखेरका अगाडिका पत्रकारिताको के अवस्था र पछिल्लो समयको पत्रकारिताको अवस्था धेरै फरक भएको छ। त्यसमा पनि नेपाल पत्रकार महासङ्घको चुनाव यही जेठ 26 गते भनेर तोकिसकेको छ होइन, केन्द्रले तोकिसकेको छ। र हाम्रो सुनसरी जिल्लाको सन्दर्भमा पत्रकार महासङ्घ अनि विभिन्न सङ्गठनहरू पनि हुनुहुन्छ। म पनि एउटा सङ्गठनको जिम्मेवार हुँ म होइन, सङ्गठनको अध्यक्ष हुँ, मसहित मेरो टिम हुनुहुन्छ। तर दुःख लाग्छ, कस्तो किन दुःख लाग्छ भने एउटा व्यक्ति, एउटा युवा, एउटा भविष्यको कर्णधार हुँ भनेर चाहिँ घर परिवारको माया, घर परिवारको साथलाई एउटा आत्मबलको रूपमा लिएर म पत्रकारिता गर्छु, म राज्य, म चाहिँ जनताको आवाजहरूलाई बाहिर निकाल्छु भनेर चाहिँ चाहे त्यो युट्युब होस्, चाहे लिपि होस्, जुनसुकै होस्, यसको विषयमा चाहिँ मेरो धारणा, मेरो एउटा व्यक्तिगत धारणा के संस्थाको धारणा एक खालको छ, एउटा आचार संहिता पत्रकारिता आचार संहितासँग जोडिएर समाचार लेख्नुपर्छ, कसैका कुराहरू नसोधिकन सम्प्रेषण गर्नु हुँदैन होइन, WH को सिद्धान्तलाई मान्नुपर्छ, कहाँ किन कसरी भन्ने कुरालाई घटनाको विषयलाई लिएर एउटा विषय, अर्को विषय कतैको कसैको गोपनीयतालाई चाहिँ भावनामा डुबेर बाहिर भङ्ग गर्नु हुँदैन, जसको कारणले उसको जीवन चाहिँ दुःखमय बनोस्। हामीले अर्काको कुरा बाहिर निकाल्दैन, कसैको राम्रो हुन्छ भने राम्रो गर्ने हो, सत्यलाई बाहिर निकाल्ने नै हो, असत्यलाई असत्यको के अरे भण्डाफोरै गर्ने हो। तर भण्डाफोर गर्ने नाममा व्यक्ति व्यक्तिको घर झगडा गराउने विषय, साना साना विषयलाई चाहिँ त्यो ल्याएको विषयमा चाहिँ त्यसलाई सकारात्मक भएर सचिएर आउनुपर्छ। र काम गर्छु भन्नेलाई चाहिँ म पत्रकारिता गर्छु, म पत्रकार हुँ भन्दै कोही आउनुहुन्छ भने उसलाई चाहिँ दुनियाँभरको उसलाई तालिम दिने, उसलाई सिकाउने, एउटा फ्रेममा ल्याउने, यो गर्न हुन्छ, यो गर्न हुँदैन, यसरी गर्नुपर्छ, तपाईँको यो क्षमता रहेछ, तपाईँको क्षमतालाई उच्च सम्मान गर्छु म, अबको दिनमा तपाईँले यसरी गर्नुहोस् भनेर इस्टाब्लिस गराउनको लागि चाहिँ पहल गर्नुपर्ने हो नेपाल पत्रकार महासङ्घले र प्रेस चौतारी नेपालले, अन्य सङ्गठनहरूले गर्नुपर्ने हो। त्यो गर्नुपर्नेमा आफ्नै हातले चाहिँ आफ्नै चाहिँ यो जिल्लामा आफ्नै घरका आफ्नै जिल्लाका भाइहरू भाइ बहिनीहरू चाहिँ वैदेशिक यात्रामा होइन, हिजोसम्म त्यस्तो राम्रो समाचार लेख्ने, त्यस्तो राम्रो रिपोर्ट बनाउने भाइ बहिनीहरूलाई चाहिँ विदेशको लागि चाहिँ विदेश पलायन हुन बाध्य हुनुभयो। एकैपल्ट सुनसरी जिल्लामा त झन् 7-8 जना नै पलायन हुन बाध्य हुनुभएको छ। र त्यो बाध्यतालाई चाहिँ एउटा कमसेकम मैले 7-8 वर्ष म पत्रकारिता गरेँ, सुनसरी जिल्लामा गरेँ अथवा जहाँसुकै गरेँ, अहिले म जाँदैछु तर पनि मेरो स्किललाई चाहिँ म प्रयोग गरिरहेको छु है भन्ने खालको इन्भाइरोमेन्ट बनाउने स्थिति नै नबनाइकन निमिट्टा नै पार्ने खालको जुन एउटा काम भएको छ त्यो एकदमै दुःख लाग्दो काम हो। त्यसको लागि नेपाल पत्रकार महासङ्घले यो चाहिँ चिन्तन गर्न जरुरी छ। आज पनि प्रेस चौतारी नेपालको भेला छ, त्यसमा अब हामीले के भन्न चाहन्छौँ भने भर्सक विदेशी पर्ने स्थिति नै छैन। बाहिरका देशहरूले नेपाललाई वाह वाह गर्छन्, प्रकृति र सबै कुरामा सबैभन्दा चाहिँ खुसी र आनन्द हुने ठाउँ कहाँ हो, कुन देश हो भन्दाखेरि नेपाल भन्छन्। उनीहरू नेपालका व्यक्तिलाई छुन पाउँदाखेरि खुसी हुन्छन्, तर हामी कहाँ जाँदैछौँ, हाम्रो यो जनशक्ति कहाँ जाँदैछ भन्दाखेरि अर्काको देशमा अर्काको काम गर्नको लागि जाँदैछौँ। आफ्नो ठाउँको काम हामीले हेर्न सकेका छैनौँ। र त्यसमा पनि राज्यको चौथो अङ्ग पत्रकारिता गर्ने व्यक्तिलाई त्यो एउटा जो समाजका कुरालाई चाहिँ बाहिर उजागर गर्ने व्यक्तिलाई, जनशक्तिलाई चाहिँ हामीले पठाउनु पर्ने स्थिति छ। यो साह्रै दुःख लाग्दो हो। यो दुःख लाग्दो स्थितिलाई चाहिँ यो युट्युबहरू अहिले छापा लिपि पत्रिकाहरू त पढ्नै छोडिसके मान्छेले, समयअनुसार चल्नु पर्यो नि। हिजोसम्म म पनि पत्रिका चलाउँथेँ, मेरो सूचना र सञ्चार साप्ताहिक छ, त्यो पत्रिका बन्द गर्नुपर्ने स्थिति आएछ। किनभने पत्रिका कसैले हेर्ने समय नै छैन। मोबाइलमा आएको कुरालाई सबैजनाले हेर्नुहुन्छ, सेयर गर्नुहुन्छ, भ्युज बढ्छ, अनि त्यो कुरालाई हेरेर गर्दा जनताले थाहा पाउनु भएको छ। अहिले पहिला पहिला जस्तो फलानु के अरे चिन्हमा भोट हाल्नु भनेर भन्ने स्थिति नै छैन। मोबाइलमा फलानुलाई भोट दियो भने चाहिँ देश बनाउँछ अरे, गाउँ बनाउँछ अरे, वार्ड बनाउँछ अरे, नगर बनाउँछ अरे भनेर 70 वर्षको बुढी आमाले त हेर्न थाल्नुभयो मोबाइल भने। जुन समय छ त्यो समयलाई क्याच गर्न सक्यौँ भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। र अगाडिका दिनमा अब चाहिँ त्यो हिजो भएका कुराहरू, घटनाहरू दोहोरिनु हुँदैन। अहिले पनि पत्रकारिता गर्ने युवाहरू हुनुहुन्छ। नेपाल पत्रकार महासङ्घले त झन् एउटा बच्चा जन्मेर सुत्केरी भएका अवस्थाका महिलालाई पनि दिनु हुँदैन भनेर महासङ्घबाटको सदस्यता हटाउनु भएछ। के पाउनु भयो र उहाँले, होइन? त्यो भनेको त एउटा महिलाले त गर्भ के अरे सुत्केरी बिदा पाउने अवस्थाका, हामी त कानुनलाई पनि राम्रो छ कि छैन हेर्न सक्ने हामीसँग क्यापेसिटी भएको त्यो क्षमतावान पत्रकारिता विषय हो। र त्यो विषयले चाहिँ एउटा सुत्केरी भएको महिलालाई पनि चाहिँ सदस्यताबाट निकाल्नु, बिहे हुने बित्तिकै निकाल्नु, होइन? एउटै महिलाको हकमा, पुरुषहरूको हकमा चाहिँ काम गर्दा गर्दै तलब पनि दिएन, के गर्नु अब के गरौँ सोचिरहेको छु भनेर 2-3 महिना सोचेको मान्छेको सदस्यता काटिदिएको छ, फलानु सङ्गठनको भनेर काटिदिएको छ, फलानु पार्टीको झोले हो भनेर काटिदिएको छ। त्यो महासङ्घले जुन काम गर्यो यो एकदमै गलत छ, यो निन्दनीय छ। र यसको चाहिँ प्रेस चौतारी नेपालमा भएको नाताले, म एउटा सञ्चारकर्मी भएको नाताले म के भन्छु भने जोसँग स्किल छ, जोसँग क्षमता छ, त्यो क्षमतावानलाई कदर गर्नुपर्छ। पत्रकार महासङ्घको सदस्य छैन तर टेलिभिजन चलाएर बसिरहेछ, वर्षौँ वर्षदेखि समाजले उसैलाई मान्ने गर्ने भइरहेछ, उसले सम्मान पनि पाइरहेको छ। उसका होलान् कमी कमजोरीहरू, त्यो कमी कमजोरीलाई उसलाई सुधार्नको लागि त महासङ्घले एउटा छाता सङ्गठन हो, सरकार जस्तो हो, होइन? त्यो सरकारले चाहिँ मापदण्ड बनाउनु पर्यो, क्राइटेरिया बनाउनु पर्यो, सम्झाउनु पर्यो, काउन्सिलिङ गर्नु पर्यो। त्यसरी चाहिँ उहाँलाई गरेको कामलाई प्रमोट गर्नुपर्नेमा उल्टै के अरे फ्रस्ट्रेसन बनाउने जुन यो काम भएको छ, यो कामको यो पद्धतिको चाहिँ एकदम म यसको पक्षमा छैन। एउटा व्यक्ति जो सञ्चार कर्ममा लाग्नको लागि भनेर समय दिन सक्छ, उसले दिमाग लगाउन सक्छ, यो जो कोहीले लगाउन सक्ने दिमाग होइन। जसले पनि मोबाइलमा फोटो खिच्ने, भिडियो बनाउने, हाल्ने विषय ठुलो कुरा होइन।
त्यो जसले गरेको विषय त्यो भनेको एउटा सामाजिक सञ्जाल उसको पर्सनल जिन्दगी चलाएको, तर पत्रकारिता नै गर्छु म भनेर व्यक्ति व्यक्तिसँग गएर आफ्नो समय श्रम लगानी गर्छ भने त्यो एउटा सञ्चार क्षेत्रमा आएको कुरालाई स्वागत गर्दै उसलाई तालिम प्राप्त बनाएर यो समाजको आँखा बनाउनु हुनुपर्छ भनेर चाहिँ एउटा योग्य दक्ष पत्रकार बनाउनु पर्ने त्यो महासङ्घको दायित्व हो। हामी सञ्चारकर्मीहरूको पनि दायित्व हो, पहिले पहिले गरेकाहरूको पनि दायित्व हो। अब बन्ने पत्रकारिता गर्ने चाहनेहरूलाई चाहिँ म मेरो तर्फबाट, मेरो सङ्गठनको तर्फबाट र अब आउँदै गरेको महासङ्घको चुनाव जहाँ हाम्रो सङ्गठनको तर्फबाट अब यसपालि राम्रो प्रतिनिधित्व हुनेछ र नयाँ ढङ्गले पत्रकार महासङ्घको निर्वाचन पछाडि नयाँ नेतृत्वले जुन एउटा हाम्रो भिजन छ त्यो भिजनमा काम गर्नेछ र हिजोका दिनमा जुन पत्रकारिता गर्ने क्रममा है यो पत्रकारिता गरेर खाना पुग्दो रहन्छ, फेरि लास्टमा विदेशी जानुपर्ने रहेछ भन्ने कुरालाई रोक्नेछ र पक्कै पनि देश परिवार, देशलाई विकासको लागि, गाउँ विकासको लागि र आफ्नै पनि सो व्यवस्थापन र सो विचारको लागि चाहिँ हाम्रो यो के अरे मेरो व्यक्तिगत कारणले, मेरो व्यक्तिगत विषयले यो यसलाई चाहिँ एउटा राष्ट्रिय विषय आफ्नो जिल्लाको मातहतमा राखेर चाहिँ यसलाई व्यवस्थापन गर्ने पक्षमा चाहिँ लागि पर्नेछु। एकता अभियान चाहिँ हामीले लगभग 9 महिना भयो स्थापना सुरु गरेको र किन गर्यौँ त भन्दाखेरि एक्लै सम्भव छैन केही पनि कुरा। त्यतिखेर प्रदेशबाट बजेट पनि विनियोजन भएको थिएन। अब हामीलाई भवन अति आवश्यक थियो। अब हामीले के सोच्यौँ भने यो कोशी प्रदेशमा मात्रै, यो इटहरीमा मात्रै, इटहरीको 50% जनसङ्ख्याले मात्रै, जनसमुदायले मात्रै 20 रुपियाँ एउटा इँटालाई पर्ने 20 रुपियाँ दियो भने त 3 कोठा बन्ने रहेछ। अनि यस्तो हिसाब गर्दाखेरि त यो प्रत्येक जिल्लासँग, प्रत्येक पूर्वसँग अनि देश विदेशीहरूसँग हामीले चाहिँ समन्वय गऱ्यौँ भने त हाम्रो घर त 1 वर्ष 2 वर्ष लाग्यो भने त हाम्रो मिसन पुरा हुने रहेछ। हामीलाई कसैले सहयोग नगरे पनि हामीले चाहिँ घर बनाउन सक्ने रहेछौँ। घर बनायौँ भने त व्यवस्थित ढङ्गले बस्न पाउनुहुन्छ हाम्रा आमा दिदीबहिनीहरू। माया घर नेपालले जुन एउटा कन्सेप्ट ल्याएको थियो सडकका आश्रितहरू र उहाँलाई त व्यवस्थापन गर्नलाई त घर बनाउन सकिने रहेछ भनेर हामीले सुरुवात गऱ्यौँ र यस्तो ढङ्गले राम्रो पोजिटिभ भन्नुपर्छ त्यसलाई होइन। त्यो एक इँटा अभियान सुरु भए पछाडि प्रदेशको भौतिक के अरे पूर्वाधार मन्त्रालयबाट बजेट पनि पर्यो होइन, त्यो इँटै इँटाको थुप्रो लाग्यो। र अर्को कुरा त्यो उहाँहरूको दायित्व थियो, तर उहाँले के गर्नुभएको छ भने तलको फाउन्डेसन र माथिको छत ढलाइको काम मात्रै त्यो बजेटले पुग्छ। अब त्यसबाट वाल लगाउनको लागि त हामीलाई पैसा चाहियो, त्यो हुँदाखेरि हामीले एक इँटाको लागि चाहिँ छुट्टै खाता सञ्चय खोलेका छौँ। इँटामा आएको पैसा इँटैमा होस्, एउटा इँटा 20 रुपियाँ दिने व्यक्तिको पनि पछि 20 वर्ष पछाडि पनि नाम यहाँ मैले फलानुले एक इँटा दिनुभएको रहेछ भनेर लेखाउनका लागि त्यो सिस्टमबाट चाहिँ हामीले कम्प्युटरमा छुट्टै फाइल बनाएर राखेका छौँ र जसले दिनुभएको छ इँटा बोकेरै पनि आउनुभएको छ, कतिले कतिले के अरे आफ्नो घरमा घर बनाउँदा बनाउँदैका इँटाहरू पनि लिएर आउनुपर्छ, त्यो इँटाको हामीले अभिलेख राखेका छौँ। र अहिलेसम्म अस्ति गत वर्ष यो एक इँटा अभियानको सुरुवातदेखि अहिले भनेको वैशाख महिना चैत्र मसान्तसम्ममा 18 लाख रुपियाँ जम्मा भएको छ एक इँटा अभियानमा। र त्यो एक इँटा अभियानले हामीले एउटा के सोचेका छौँ भने अबको अझै 3 महिना बाँकी छ यो आर्थिक वर्षसम्म सक्नलाई, अझै हामीले व्यवस्थापन गरेर 1 करोड रुपियाँ बनाएपछि यो हाम्रो जुन एउटा 6 करोड लाग्ने लागतको इस्टिमेट छ, त्यो इस्टिमेटमा एक तला चाहिँ एउटा तलामा लाग्ने बजेट चाहिँ एक इँटाबाटै पुरा हुन्छ। अरू त अब नेपाल सरकारले पनि दायित्व लिनुभएको छ, बोध गर्नुभएको छ। लायन्सले बनाउने भवन छुट्टै भवन बन्छ, उहाँहरूले आफ्नो भवनको लोगो, भवन बनाइसके पछाडि लोगो लगाएर मायाघरलाई चाबी हस्तान्तरण गर्नुहुन्छ, त्यो एउटा पाटो भयो। त्यहाँ आमा दिदीबहिनीहरू बस्ने लायन्सले बनाएको भवनमा एउटा पाटो भयो। तर हाम्रो यो एक इँटा अभियानको कुरा छ, त्यो एक इँटा अभियानको चाहिँ हामीले चाहिँ कम्तीमा 1 करोड पैसा यो अबको 6 महिनाभित्रमा हामीले जम्मा गर्ने जुन योजना छ, त्यही एक इँटा अभियानलाई नै जोडेर पर्सि 15 गतिको कार्यक्रम पनि गर्दैछौँ। सबैको नजर यता पुगोस्, एक इँटा अभियानमा पुगोस् भनेर पनि हामीले चाहिँ विभिन्न कलाकारहरूलाई लाग्ने खर्च पनि स्पोन्सर गराउँदैछौँ। त्यहाँको स्टेजहरूलाई लाग्ने खर्चलाई माइनस गराउँदै, खर्चलाई स्पोन्सर गराउँदै, खर्चलाई कसरी हुन्छ घटाउँदै अनि त्यो कार्यक्रम भव्यताका साथ गरेर देश विदेशबाट हेर्नुहुन्छ। त्यहाँ राष्ट्रिय कलाकार मनोज गजुरेल आउनुहुन्छ, विभिन्न जिल्लाबाट आउनुहुन्छ व्यक्तित्वहरू, नगरपालिकाका प्रमुख उपप्रमुखहरू आउँदै हुनुहुन्छ। र त्यस पछाडि त्यो कार्यक्रम पछाडि पनि माया घर नेपालको एक इँटालाई ठुलो सहयोग पुग्नेछ। र एउटा इँटा त जसले पनि दिन सक्छ, दिन सक्ने नेपालीहरू हुनुहुन्छ। र त्यहाँ जति पनि जम्मा हुनुहुन्छ, उहाँ जम्मा व्यक्ति आउने व्यक्तित्वहरूले जन्मदिन मनाउन आउनुहुन्छ, एउटा इँटा लिएर आउनुहुन्छ भनेर पनि हामीले त्यो कार्यक्रम आयोजना गर्दैछौँ। र एक इँटाकै अभियान अन्तर्गतकै कार्यक्रम जेठ 15 गते हुने भएको छ र सबैजनालाई निमन्त्रणा पनि गर्दछौँ।
माया घर नेपालमा जुन अघि पनि हाम्रो विषयमा कुराकानी हुँदै गर्दाखेरि राधिका दासीसँगको कुरा जोडियो। राधिका दासीलाई सायद उहाँ आफू पनि क्यापेसिटी वान हो, तर पनि पछिल्लो समय चिनाएको माया घरले नै हो। र माया घर नेपालको जुन म अध्यक्ष हुँदाखेरिको कार्यकालको अवस्थासम्म उहाँले के भन्नुभयो भने अब म धेरैतिर पुराण भन्न जानुपर्छ, अध्यक्ष भनेको कार्यकारी पोस्ट हो, अब यस पछाडिको अध्यक्ष हजुरले सम्हाल्नुपर्छ, किनभने हजुर एउटा सचिव हो, अब उपाध्यक्षहरू पनि हुनुहुन्छ हुन त, तर घर नजिकै भएको र कार्यकारी पोस्ट सम्हाल्न सक्ने नीति सबै कुरा जानेको भएकोले भनेर अध्यक्ष र मेरो माताजी र मेरो सल्लाह भए पछाडि एउटा साधारण सभा गरौँ भन्ने भयो। र साधारण सभा चाहिँ हामीले के भनेका थियौँ भने राधिका दासीलाई अब अहिलेको 81 सालको असारसम्म, अब असार आउन आँटिहाल्यो, हजुरले पुराण भन्दै आउँदै गर्ने कुरा गर्दै गर्नुहोस् होइन। नीतिगत कुरामा हामीले हुन त त्यहाँ चेक सञ्चालनको कुरा हुन्छ, खाता सञ्चालनको पद्धति हुन्छ होइन। त्यो पद्धतिमा उहाँ चाहिँ पुराणमा भनेको बेलामा चेकमा खातामा साइन गरेर बस्दाखेरि पनि त्यो मजाको देखेको थिएन। कार्यकारी पोस्टमा चाहिँ म बस्दिनँ, संरक्षकमा बस्छु भनेर भन्नुभयो। र त्यस पछाडि फेरि सँगसँगै के भयो भने ठ्याक्कै यहाँ चाहिँ साधारण सभा भएको भोलिपल्ट पर्सिपल्ट उहाँले राधिका फाउन्डेसन उहाँ गएर उहाँकोले चाहिँ शिलान्यास गर्नुभयो। त्यस पछाडि मान्छेलाई के भयो भने ए राधिका दासीले त माया घर छोडेर राधिका फाउन्डेसन खोलेको रहेछ भन्ने खालको कन्सेप्ट भयो। मेरो मनमा अझै पनि उहाँले छोड्नु भएको छ भन्ने लाग्दैन, तर उहाँले चाहिँ पछिल्लो समय जब यो चाहिँ राधिका फाउन्डेसन उहाँको पनि टिम छ, टिमले भनेको मान्नै पर्ने हुन्छ होइन। उहाँ एउटा नेतृत्व गर्ने मान्छे हो, जतिखेर त्यही काम मात्रै हुँदैन, अरू काम गर्नुपर्छ, पुरानो डिल गर्नुपर्छ, हिँड्नुपर्छ, आफ्नो स्वास्थ्यको कुरा हुन्छ, हरेक कुरा गर्दाखेरि उहाँले सबै कुरा दिन सक्नु भएन होला, तर उहाँको मन माया घरसँग छ, छोड्नु भएको होइन। तर आर्थिक रूपले हेर्ने हो भने चाहिँ उहाँले फाउन्डेसन खोले पछाडि जति पनि माताजीलाई भेट्नलाई माया घरलाई डोनेसन गर्न आउने भन्ने भक्तजनहरू हुनुहुन्थ्यो, भक्तजनहरूको लाइन थियो, त्यो लाइन चाहिँ माताजीसँग ठ्याक्कै कन्भर्ट भएको छ। र माया घरमा जुन ढङ्गले के अरे राधिका दासी हुँदाखेरि दान गर्ने भनेर आउनेको सङ्ख्या थियो, त्यो सङ्ख्या चाहिँ घटेको छ। त्यही भएर पनि हामीले स्थानीय पालिकालाई प्रतिबद्धता बनाउँ, सधैँ मागेर चलाउने, हामी झोला माग्ने, हामी त्यो साधु सन्तको अवस्थामा पनि छैनौँ, हामी त सामाजिक अभियन्ता हौँ होइन भनेर हामीले त्यसलाई जोडिदियौँ। र राधिका दासीले जुन एउटा छोड्नु भएको, प्याट्टै छोड्नु भएको पनि होइन, तर उहाँ भएको कारणले उहाँसँग जोडिएका ती जति पनि रकमहरू छन् माया घरलाई जान्छन् होला भनेर जुन एउटा सोच छ, त्यो सोच चाहिँ यहाँ छैन। रसिदमा आएर जसले पनि हेर्न सक्नुहुन्छ। सबैलाई उहाँहरू चाहिँ आज भोजन गराउन आउनुभएको आमा, आफ्नै छोराछोरी सम्झेर उहाँहरू चाहिँ भोजन गराउन आउनुभएको छ।
हजुर हजुर हजुर।
आज कसलाई सम्झेर आउनुभएको कि जन्मदिन हो कि ए तिथि हो?
हाम्रो आज तिथि हो। हजुर, फोटो ल्याएको छ।
फोटो ल्याउनु भएको छ?
हजुर हजुर हजुर
ए फोन गर्नुभएको थियो नि त है। ए खै यो फोटो ल्याउनु त। आज चाहिँ उहाँलाई सम्झेर चाहिँ उहाँहरूले माया घर नेपालमा खेमराज, स्वर्गीय खेमराज नेउपाने कुमारज्यू, उहाँलाई चाहिँ उहाँको सम्झनामा उहाँको सम्पूर्ण परिवार मिलेर चाहिँ आज भोजन गराउन आउनु भएको छ। माया घर नेपालमा अहिले 146 जनाको परिवार छ। यो परिवारलाई आफ्नै सम्झेर भोजन गराउन आउनुभयो। हजुरहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। होइन, यो क्रम चाहिँ कमसेकम जन्मदिनको अवसरमा केक काट्ने पैसाले 10 केजी आलु 20 मुठा साग लिएर आउने सिस्टम चाहिँ हाम्रा के अरे छोराछोरीले पनि सिक्नुभयो भने यस्ता संस्थाहरू त त्यतिकै पनि सञ्चालन हुन्छन् होइन। यस्ता व्यक्तित्वहरूको लागि कोही थिएन, सडकमा बस्नुपर्ने स्थिति थियो।
हजुर हजुर। हो त हो।
आज हजुरहरू आउनु भएको छ, उहाँको पनि आत्मा शान्तिको कामना। हजुरहरूलाई पनि धन्यवाद। ल नमस्कार नमस्कार नमस्कार, हेलो। अब खाना खाने ल, ल खाना खाने ल ल। यो चाहिँ को हो नि फेरि हिरो? ल तिमी कुन स्कुल पढ्ने? तिमी कुन स्कुल पढ्ने? हाई। मानवताको कर्म गर्ने यो माया घर। उहाँहरू चाहिँ अब खाना खाने बेला भएको छ होइन। अनि यहाँ उहाँहरू भोजनदाता भइहाल्नुभयो, खाना खानालाई रेडी हुनुहुन्छ। एउटा टिम स्कुल कलेज जाने, ए छोरो कलेज जाने गइसके, अब स्कुल जानेहरूले पनि खाना खाएर गइसक्नु भएको छ होइन। अनि त्यस पछाडि चाहिँ अब उहाँहरू, ए निको भयो तिमीलाई? ए ज्वरो आएको थियो, निको भएछ मुसुरीलाई, ल ठिक छ। अनि यहाँ चाहिँ ठाउँ यो कोठाहरूमा उहाँहरू खाट छ, खाटमा सुत्नुहुन्छ। राति चाहिँ गर्मी भएकोले गर्दाखेरि यहाँ फिनेल लगाइन्छ, फिनेल लगाएपछि मच्छरहरू आउँदैन। अनि सेक्युरिटी आउनुहुन्छ, यहाँ भुइँमै ओछ्यान लाएर सुत्ने गरेको छ। उतापट्टि चाहिँ स्टुडेन्टहरूलाई राख्ने गरेछ परको।
उतो हलमा चाहिँ त्यो सानो घर छ, त्यो घर छुट्टै छ, त्यो घरमा चाहिँ विद्यार्थीहरू बस्नुहुन्छ। यहाँ आमाहरू तरकारी केलाउँदै हुन्छ, बेलुकाको तयारी, अब बेलुकाको तयारी छ। खाना यता पाकिरहेको छ हजुर।
त्यो मोटो मान्छेको प्राणकल छर्छु यहाँ।
कोसँग नेपाल छ यो कोशी प्रदेशको यो भौतिक तथा पूर्वाधार मन्त्रालय अन्तर्गत चाहिँ यहाँ चाहिँ भवन निर्माण हुँदैछ।
उतै गएर
भवन निर्माणको कार्यमा सहभागिता भनेर हामीले एउटा पोस्टर पनि टाँसेका छौँ। अनि यहाँ चाहिँ भौतिक तथा पूर्वाधार मन्त्रालयबाट 1 करोड बजेट विनियोजन भएको थियो। त्यो नमस्ते। अनि त्यो बजेट अन्तर्गत चाहिँ भवन निर्माणको काम भइरहेको छ।
कति कोठाको भवन निर्माण हुँदैछ?
यहाँ कोठा त जम्मा हाम्रो एस्टिमेटमा 5 तलाको भवन हो, 36 कोठाको हुन्छ।
हजुर हजुर
अनि ठुलो हल हुन्छ, अनि 36वटा कोठा हुन्छन्।
हजुर।
अनि त्यस पछाडि एट्याच बाथरुम टोयलेट हुन्छ। यो शौचालयहरू चाहिँ यहाँ भएको ठाउँमा लायन्स क्लब इन्टरनेसनलको फन्डले अब यो ठाउँमा यो सबै टहराहरू भत्काएर यहाँ अर्को भवन बन्दैछ। यो पनि लायन्सबाटै बनाएको यो किचन, लायन्स क्लब यो डिस्ट्रिक्टको फन्डबाट बनेको यो किचन र त्यहाँ खाने ठाउँ भनेको थियो। खाने ठाउँमा सुत्नुपर्ने स्थिति छ, किनभने ठाउँ नभएर होइन। त्यो किचन हो, खाना खाने ठाउँ हो, तर किचन खाना पकाउने ठाउँ मात्रै यतापट्टि चाहिँ सुत्नुपर्ने छ। यो पनि लायन्स क्लब अफ इटहरी मनोकामनाले चाहिँ 3टा कोठाहरू बनाइदिएको छ। त्यो माया घर नेपालकै संस्थापक आमा अहिलेको सचिव सुमी थापाज्यू, उहाँकै नेतृत्वमा यो चाहिँ भवन निर्माण भएको छ। अब यहाँ अलिकति व्यवस्थापन चाहिँ शौचालय र यो खानेपानी त हाम्रो 24 घन्टै आउँछ। शौचालय व्यवस्थापन गर्न र यहाँको सरसफाइ अनि यहाँका आमाहरूलाई व्यवस्थित ढङ्गले राख्नको लागि चाहिँ भवन निर्माणकै आवश्यक भएकोले एकदमै द्रुत गतिमा भवन निर्माण भइरहेको छ।
यो खानेपानीको व्यवस्थापन चाहिँ कसरी भइरहेको छ अहिले? खानेपानी संस्थानले सहयोग गरिरहेको छ कि तपाईँले बिल तिरिराख्नु भएको छ?
गत वर्ष खानेपानीबाट 1 लाख रुपियाँ अनुदान दिनुभएको थियो होइन। त्यो अनुदानले चाहिँ एक वर्षसम्म हाम्रो माया घरमा जति पनि खानेपानीको लागि पैसा उठेको छ त्यो मध्येबाट 1 लाख रुपियाँ दिनुभयो, 1 लाख रुपियाँ उहाँले डोनेसन दिनुभएको थियो। अर्को खानेपानीको यहाँ धारा छ, त्यो धारा चाहिँ 24 घन्टा आउँछ, अटोमेटिक धारा छ होइन, त्यसको पैसा तिर्नु पर्दैन। एकजना दाताले आफ्नो बुवाको सम्झनामा 4-5 वर्ष अगाडि बनाइदिनु भएको थियो, त्यो धारा आइरहेको छ। तर त्यो धाराले मात्रै काम गर्दैन, अर्को खानेपानीको धारा हामीलाई आवश्यक पर्छ। र हामीले पानीको, बत्तीको, मेन चाहिँ बिजुलीको बिल तिर्न गाह्रो छ होइन, बिजुली धेरै लाग्छ। बिजुलीको बिल त एकैपल्ट हामीले बा कहीँबाट डोनेसन आउँछ कि भनेर विचार गर्दै गर्दै थाम्दै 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 गयौँ, एकैपल्ट 9 लाख रुपियाँ भएछ। त्यो 9 लाख रुपियाँ 3-4 लाख रुपियाँ तिरिसक्यौँ, अरू 5 लाख रुपियाँ तिर्न बाँकी छ। त्यो चाहिँ फ्री हुन्छ कि भनेर धेरै ठाउँमा कोसिस गऱ्यौँ, हुन सकेन। अहिले पनि भए हुन्थ्यो भनेर छ। अब यहाँ यसरी कसैले खाना खान दिएको, औषधिको लागि दिएको पैसा चाहिँ बिजुलीको बिल तिर्नु परेको छ। अब बिजुली नभए पनि हुँदैन होइन, कतिपल्ट त काट्न आउनुहुन्छ, बिजुली काट्न आइसकेपछि यहाँ देखेपछि फर्केर जानुहुन्छ कर्मचारीहरू होइन। तर यो सिस्टम चाहिँ नेपाल सरकारले चाहिँ गर्दै हुन्थ्यो होइन, यहाँको बिजुलीको बिल मात्रै तिर्दै पनि कति ठुलो राहत हुन्थ्यो। अब त्यो चाहिँ छैन, त्यो चाहिँ तिर्नै पर्छ।
अब बर्खा पनि आउन आँटेको छ, बर्खाको समयमा चाहिँ अब यहाँ अलिक खाल्टो जस्तो छ, पानी कसरी व्यवस्थापन गरिराख्नु भएको छ हजुर?
यसपालिदेखि चाहिँ अब के छ भने यहाँ के अरे यो पल्लोपट्टि यो गेट भएदेखि उतापट्टि बाटो बनेको छ, त्यो बाटोदेखि मुनिपट्टिको भाग अब खाल्डो भयो। पहिले त खाल्डो भएको थिएन, ठुलो बाढी आउँदाखेरि चाहिँ यहाँभित्र पस्थ्यो। त्यही भएर त्यो बाटो बनेपछि चाहिँ यहाँ पुरेर अब हामी यहाँ चाहिँ ढलाइ गर्दैछौँ होइन। यो चाहिँ निर्माणको काम हुँदैछ, उताको निर्माणको काम भएकोले गर्दाखेरि यहाँ माटो पुऱ्याएर ढलाइ गर्छौँ र त्यो लेभलभन्दा माथि त्यो गेट माथि उठाएर अनि यो सबै पुरेर चाहिँ यसलाई व्यवस्थित बनाउने क्रममै छौँ अहिले चाहिँ।
अब यो दाताहरूले चाहिँ कसरी सहयोग गर्न सक्नुहुन्छ यहाँनिर, कुन कुन माध्यमबाट सहयोग गर्न सक्नुहुन्छ?
दाताहरूले चाहिँ हाम्रो माया घर नेपाल भन्ने पेज छ, फेसबुक पेजमा हेरिसकेपछि त्यहाँ नेपाल ब्याङ्कको खाता नम्बर पनि छ, मुक्तिनाथ विकास ब्याङ्कको खाता नम्बर पनि छ, एकिटा अभियानलाई के अरे सहयोग गर्नेहरूको लागि खाता नम्बर QR पनि रहेको छ। र अर्को कुरा यहाँ जसले पनि जति पनि आउनुहुन्छ हेर्नुहुन्छ, एकजनाले हेरेर आइसकेपछि ओहो यहाँ त गर्ने ठाउँ रहेछ, गर्नुपर्ने ठाउँ रहेछ भनेर आउनुहुन्छ। र अघि पनि मैले भने यो जन्मदिनको अवसरमा आफ्नो जन्मदिन मनाउँदाखेरि साथीभाइसँग रमाइलो गर्दाखेरि एकछिन रमाइलो हुन्छ, तर उहाँहरूसँग रमाइलो गर्दाखेरि मनभित्र आनन्द आउँछ। त्यो आनन्द महसुस गर्नको लागि पनि होइन 500मा केक आउने पैसाले 10 केजी आलु, 20 मुठा साग, एक छाक खाना होइन, एक छाक खाजा, बिस्कुट अनि साबुन, सरफ, फिनेल अनि आफूले लगाएको पुराना कपडा अनि कहाँ बिहे व्रतबन्ध हुन्छ, हामी त त्यहाँ बिहे व्रतबन्ध भएको ठाउँमा उब्रेको सब्जी पनि लिन जान्छौँ, उब्रेको छ भनेर थाहा पायौँ भने, अथवा आफै निम्ता मान्न जाँदाखेरि यहाँको उब्रेको सब्जीहरू छ भने, अचार छ भने चाहिँ माया गरेर ल्याइदिनु है भन्छौँ, अथवा आफै आउँदा लिएर आउँछौँ। त्यो सिस्टमले चलेको ठाउँमा चाहिँ अनि त्यति गरिसकेपछि उहाँहरू हेर्न पनि आउनुहुन्छ र जसले पनि यहाँ सहयोग गर्न चाहनुहुन्छ, पुरानो कपडादेखि लिएर खाना नाना र छानाको लागि, छाना त हामीले दिएका छौँ र खाना र नाना चाहिँ सहयोगीदाताहरूले नै दिएको कारणले गर्दाखेरि अहिलेसम्म भइरहेको छ। सबै त पुरा हुँदैन, तर पनि ठुलो राहत मिलेको छ। आज पनि भोजन गराउने आउनु भएको छ। कसै कसैले आफ्नो बुवा आमालाई सम्झेर, पितृहरूलाई सम्झेर श्राद्ध गर्नुपर्ने ठाउँमा श्राद्ध घरमा गरेर भए पनि यहाँ आएर सहयोग गर्नुभएको छ, खाना खुवाउनु भएको छ। अनि यहाँ मोही अहिले गर्मीको सिजनमा होइन 30 लिटर मोही ल्याइदिनु भयो भने उहाँको आत्मा कति खुसी हुन्छ, सबैले त्यो मोही खाना पाउँदा पनि खुसी हुनुहुन्छ र त्यसरी नै सहयोग गर्न सक्नुहुन्छ।
अब स्कुलले पढ्ने, कलेज पढ्ने विद्यार्थीहरू छन्, उनीहरूलाई चाहिँ कसरी सहयोग गरिरहेको छ? विभिन्न संस्थाहरूले, कलेजहरूले कसरी गरिरहेको छ, कसरी व्यवस्थापन गरिरहेको छ?
यो चाहिँ हामीले आह्वान चाहिँ गरेका छौँ होइन, सञ्चार माध्यमबाट हाम्रो पेजबाट पनि त्यो सामाजिक विषय पढाउँदाखेरि पनि अहिले चाहिँ पछि यो नेपाल सरकारले निजामती सेवामा पनि हाम्रो नेपाल सरकारले गरेको पाठ्यक्रममा पनि सामाजिक विषयलाई अलिकति बढी महत्त्व दिएको छ र त्यो महत्त्व दिने क्रममा चाहिँ भयो त्यो सामाजिक विषय चाहिँ यहाँ एकपल्ट भिजिट गरेपछि मात्रै समाज कहाँ हो थाहा हुन्छ भनेर निजी विद्यालयले पनि पछिल्लो समय कलेजबाट स्कुलबाट नानीहरूलाई चाहिँ भिजिट गराउनका लागि ल्याउनुहुन्छ होइन। अब अलिकति मौसमलाई ख्याल गरेर यो गर्मीको बेलामा उहाँहरूलाई नानीहरूलाई सास्ती दिने भन्दा पनि बिहानको समय अथवा बेलुकाको समय पारेर आउनुभयो भने यो विश्वविद्यालय हो, विद्यार्थी विद्यालयको लागि यो माया घर विश्वविद्यालय हो। त्यसमा पनि सामाजिक विषय अध्ययन गर्नेको लागि त समाज कहाँ छ, समाजले नै उहाँहरूलाई यो सडकसम्म पुर्याएको हो भन्नको लागि चाहिँ यो विश्वविद्यालयको रूपमा छ माया घर। यसलाई व्यवस्थित गर्ने क्रम त छँदैछ, तर पनि अहिलेसम्म जे छ त्यसलाई चाहिँ प्रमोट गर्न, उहाँहरूलाई माया गर्न, उहाँहरूसँग बसेर के अरे माया साट्न, आमा बुवा हुँदाखेरि गरेका कम्प्लेनहरू आमाहरू नहुँदाखेरि कसरी बस्नु भएको छ त उहाँहरू, त्यो पनि माया पाएर बस्नु भएको छ। यो माया थिएन भने त यो कम्पाउन्ड वाल त केही पनि होइन, वाल नागेर पनि जान सक्नुहुन्थ्यो। यो मायाकै कारणले अडिएको छ। त्यसो हुँदाखेरि यो संसार चलाउनलाई, आफ्नो घर समृद्ध बनाउनलाई, घर राम्रो बनाउनलाई आफ्नै भूमिका हुनुपर्छ भनेर पनि संस्कार शिक्षाको लागि पनि स्कुलले कलेजले चाहिँ यहाँ भिजिट गर्न ल्याउन सक्नुहुन्छ विद्यार्थीहरूलाई। त्यसको लागि चाहिँ हामी जहिले पनि स्वागत गर्न तयार छौँ। यो सन्दर्भमा चाहिँ साना साना नानीहरू, हेलो, यहाँको चाहिँ नानीहरूलाई, ए हेलो, राधे राधे। यहाँको नानीहरूलाई चाहिँ अब सरकारी स्कुलमा त पैसा धेरै लाग्दैन, तर पनि ड्रेसहरू सबै कुरा त लाग्छ, त्यो संस्थाले नै बेहोर्ने गरेको छ। र निजी विद्यालयमा साना साना नानीहरूलाई चाहिँ हामीले बोर्डिङमा पढाउने गरेका छौँ। बोर्डिङमा चाहिँ यहाँबाट 5जना विद्यार्थीहरू जान्छन्। विद्यार्थीमा 2जनाको निःशुल्क गरिदिएको छ। 2जनाको लागि चाहिँ एकजना क्यानाडाबाट यहीँ तर्राको एकजना बहिनी हुनुहुन्छ, उहाँले उसलाई चाहिँ स्पोन्सर गरेर वार्षिक लाग्ने म रकम दिन्छु भन्नुभएको छ, स्कुललाई नै पठाइदिनुहुन्छ। र अर्को एकजनाको चाहिँ उहाँ अमेरिका निवासी हुनुहुन्छ, अस्ट्रेलिया निवासी हुनुहुन्छ र उहाँले चाहिँ उहाँलाई लाग्ने फी चाहिँ उहाँले चाहिँ व्यवस्थापन गर्नुभएको छ। र अरू 5जना यहाँको सबैजना गर्दाखेरि 12-13 जना हुनुहुन्छ पढ्ने, अनि कलेज पढ्ने र अरूको लागि चाहिँ संस्थाले नै बेहोर्नु परेको छ।
अब हामी यहाँ कार्यक्रमको अन्त्यमा आएको छौँ, अब के भन्न चाहनुहुन्छ?
सेतो कात्रोमा गोजी हुँदैन, मृत्युपछि कसैको खोजी हुँदैन, मसान घाटमा रोजी हुँदैन। जीवन र मृत्युको दोसाँधमा भएका कोही पनि सडकमा भएका अलपत्र परेका मानवहरू हुनुहुन्छ भने उहाँहरूलाई माया घरसम्म ल्याइदिनु होला। उहाँहरूको लागि मानवताको कर्म गर्नको लागि स्थापना गरेको माया घर हो एउटा विषय। र अर्को विषय चाहिँ माया घर नेपालमा धेरै सामग्रीहरू ल्याउनुपर्छ होला, यहाँ त यस्तो गर्नुपर्छ होला भन्ने खालको नसोच्नु होला। आफूले लगाएको पुरानो पुरानो कपडा लाउँदाखेरि ल्याइदिँदाखेरि पनि ठुलो उपहार हुन्छ र त्यो लिएर आउने र एकपल्ट भिजिट गरेर यहाँको चाहिँ यहाँ तपाईँहरू सबैजनाले पनि सल्लाह सुझाव दिन सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ। सबैलाई जेठ 15 गतेको कार्यक्रममा पनि निमन्त्रणा र माया घर नेपालमा पनि एकपल्ट आइदिनु होला, हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद। 2:30 बजीसम्ममा सकिन्छ हाम्रो, 1:30 बजेदेखि 2 बजीको समयमा हो खाजा। 11 हुन्छ। भाइ आउनुभयो? हार्दिक धन्यवाद र स्वर्गीय खेमराज न्यौपानेज्यूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न हामीलाई कहिले पनि यो चाहिँ होस् भनेर भन्न सक्दैन, स्वीकार्न सक्दैन। तर पनि जन्मेपछि हामी पनि मर्छौँ होइन, मृत्यु हुन्छ। तर भौतिक रूपमा यो संसारमा शरीर नभए पनि आत्मा चाहिँ सधैँभरि देखिरहन्छ अरे, आत्माले सबै देखिरहनुहुन्छ अरे। उहाँ पितृ भएर गइसक्नु भएको छ। हजुरहरू सबैजनाले गरेको सफल कर्मलाई, साथलाई र पितृहरूको आशीर्वाद सधैँभरि मिलोस्, सबै परिवारमा सुख शान्ति समृद्धि प्राप्त होस् भन्दै यहाँ उपस्थित हुने व्यक्तित्वहरू सुदर्शना खत्रीजी हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्दछौँ। विशाल खत्री छोरा, उहाँलाई हार्दिक स्वागत गर्दछौँ। रञ्जिता खत्री बुहारी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछौँ। कुमारी खड्काजी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछौँ। राजन कटुवालज्यू ज्वाइँ, उहाँलाई पनि स्वागत गर्दछौँ। पुष्पा कटुवाल हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्दछौँ। हरिबहादुर खड्काजी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछौँ। मैना दाहालज्यू, उहाँलाई पनि स्वागत गर्दछौँ। र माया घर नेपालमा उहाँले एक साग भोजन साथमा अङ्गुर फलफुल लिएर आउनु भएको छ र दही लिएर आउनु भएको छ 20 लिटर। यहाँ एक पोका नुन पनि ठुलो कुरा हुन्छ, आफूले लगाएको पुरानो कपडा पनि महत्त्वपूर्ण हुन्छ र यो महत्त्वपूर्ण कुरामा साथ दिन आउनु भएको छ, त्यो पनि आफ्नो परिवारको सदस्य स्वर्गीय खेमराज नेउपानेज्यू, उहाँको तस्बिर हामीले हेरिरहेका छौँ होइन, उहाँलाई सम्झेर लिएर आउनु भएको छ र उहाँको आत्मशान्तिको फेरि पनि कामना गर्दछौँ र उहाँको सम्पूर्ण परिवारलाई धैर्य धारण गर्न सक्ने क्षमता प्राप्त होस्, शोकलाई शक्तिमा बदल्न सक्ने क्षमता सदैव प्राप्त होस् र उहाँले गरेका सत्कर्मलाई सधैँभरि तपाईँले पनि अवलम्बन गर्नुहोस्, हामीलाई पनि उहाँले गरेका सत्कर्म छन् भने बाँड्नुहोस्। त्यही कर्मले गर्दाखेरि हामीले केही न केही गर्न सक्छौँ। र लक्ष्मीप्रसाद देवकोटाको भनाइ जस्तै फर्क फर्कै जाऊ समाऊ मानिसहरूको पाऊ, मलम लगाऊ आर्तहरूको चलाइरहेको घाउ। त्यो चलाइरहेको घाउमा मलम लिएर आउनु भएको छ आज हजुरहरू, त्यो पनि आफ्नो परिवारको सदस्यलाई सम्झेर यो मलमको लागि, मिठो मलमको लागि भोकालाई भोजन गराउनुभन्दा ठुलो धर्म केही पनि होइन होइन। त्यो धर्मलाई जुन अनुसरण गर्दै हजुरहरू आउनु भएको छ, हजुरहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद। जय माया घर, फेरि फेरि आउँदै गर्नुहोला। बुहारी नानीलाई धेरै धेरै धन्यवाद। हिजो नै सम्पर्क गर्नुभएको थियो, आउँदैछु भनेर भन्दै हुन्थ्यो। सबैलाई धन्यवाद।